हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
आकाश फैलाउनुहुने, पृथ्वीको जग बसाल्नुहुने अनि मानिसको आत्मा त्यसभित्र रच्नुहुने जगतकै मालिक परमधन्य पवित्र पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु। येशू मसीह गुरुको नाउँमा एकचोटि सबैजनाले आफ्नो शिरभन्दा माथि लैकन हामीलाई मम्मीको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई सम्मान गर्नुहोला। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशू गुरुको नाउँमा। ईश्वर वनमा होइन, ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामी सबैलाई चिनाउनुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै उजागर आदरणीय प्रमुख प्रकाश सरज्यू, आदरणीय उपप्रमुख सुशीला म्यामज्यू, उहाँहरूको सम्पूर्ण परिवारमा एकै मुष्टमा नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह गुरुको नाउँमा। पहिलो प्रार्थनाको निम्ति जो कोही पनि लिडर म्याम हजुरहरू अथवा उपप्रमुख प्रमुख सर हजुर म्याम हजुर आउन सक्नुहुन्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशू गुरुको नाउँमा।
शक्तिमान परम धन्य परमेश्वर, सामर्थ्यला राजा, सत्यका महाराजा पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। जगत रगत बनाउनु हुने सर्वमान्य परमेश्वर, सर्वज्ञ परमेश्वर पिताजीको लागि सबैले शिरमाथि हात राखी जोरदार तालीले सम्मान गर्नुहोला। परम धन्य परमेश्वरको सामर्थ्यको पिताजीले यो महिमा दिनुभएकोमा पनि सबैले एकदम नै हृदयदेखि नै धन्यवाद पिताजीलाई दिनुहोला। पिता हजुरलाई धन्यवाद गर्छु येशू गुरुको महान नाउँमा। यसरी नै सम्मान व्यक्त गर्न चाहन्छु जसले हामीलाई पिताको समीपमा पुर्याउनु भयो र सत्य र सत्य मार्गमा चल्न सिकाउनु भयो। हामी सबैका अग्रज अगुवा म्याम सरलाई सधैँ त टाढादेखि भन्थे, शाखादेखि भन्थे, आज हिजो सधैँ समीपमा गर्न पाएको छु। उहाँहरू समय समस्त परिवार सर म्यामलाई एकदम नै उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलोस् भन्दै यसरी सम्मान व्यक्त गर्न चाहन्छु। पहिलो प्रार्थनाको निम्ति पिताजीले अगुवाई गर्नुभयो। पिताजी हजुरलाई धन्यवाद गर्छु। यसको लागि पनि सबैजना बाहिर आँखा बन्द गरेर भित्री आँखा पिताजीलाई सुम्पँदै आफूमा भएका सम्पूर्ण परमेश्वरले चाहना गर्नुभएका सम्पूर्ण महिमा परमेश्वरले प्रकट गराउनु नै हुनेछ। सबैजना परमेश्वरमा रहनुहोला भन्दै धन्यवाद पिता येशू मसीहको नाउँमा। हे सर्वशक्तिमान परम धन्य परमेश्वर, सामर्थ्यला राजा, सत्यका महाराजा पिताजी, हजुरको योजनाद्वारा आजको दिन दिनुभयो पिता हजुरलाई धन्यवाद येशू गुरुको महान नाउँमा। आजको यो महिमा हजुरले दिनुभयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद येशू गुरुको महान नाउँमा। पिता हजुर नै सत्य हो, सामर्थ्य हो, अद्भुत र चमत्कारी तपाईँ हुनुहुन्छ पिता। हे परमात्मा पवित्र हुनुहुन्छ, पवित्र गरियोस् जस्तो हजुरको इच्छा स्वर्गमा छ यस धरतीमा पुरा भएको होस् पिताजी। तपाईँको महामहिमा महायोजना कति महानको छ पिताजी। तपाईँले टिठाउनुभयो, तपाईँले देख्नुभयो, तडपेर रोएर हरेक हालत र कष्टमा परेकाहरूलाई तपाईँको राज्यमा टपक्क टिपेर ल्याउनुभयो, यो मार्ग दिनुभयो। मेरा अग्रज अगुवा पिता स्वर्गमा थियो, यस पृथ्वीमा तपाईँकै इच्छाद्वारा मेरा अग्रज अगुवाद्वारा यो मार्ग दिनुभयो। उहाँहरूलाई नै अनन्तको जीवनमा एकदम नै सदा सर्वदा सजाइरहनुभयो पिता। धन्यवाद येशू गुरुको महान नाउँमा। पिताजी तपाईँकै इच्छाद्वारा हरेक सन्तानलाई आजको सम्पूर्ण दिन तपाईँको हातमा सुम्पँदै यो भवनको चार दिशा, चार किला, चारै ढोका, चारै सुर हजुरले नै येशू मसीहमा रक्षा सुरक्षाका गढ खडाइसक्नु भएको छ पिता। धन्यवाद येशू मसीहमा। तपाईँका सन्तानहरू जे जे इच्छा र चाहत पिता तपाईँ बुझ्नुहुन्छ, तर सबैलाई तपाईँको इच्छा र योजनाद्वारा चलाउनु भएको होस् पिता। हे परमात्मा पिता, सबैको इच्छा र चाहत तपाईँ बुझ्नुहुन्छ, विश्वासमा अगाडि बढाउनुहोस्। रोगीलाई चङ्गाइ दिनुभएको होस्, सोगीलाई शान्ति दिनुभएको होस् पिता। आर्थिक, नैतिक, भौतिक, शारीरिक, मानसिक हरेक सेक्टरमा।
आशिषित बनाउनु भएको होस्। देश विदेश रहनेहरूलाई पनि पिता, तपाईँको सृष्टि, तपाईँको दृष्टि छ, सबै सबैलाई पिता तपाईँले सुरक्षा गढ खटाएर रक्षा सुरक्षाका साथ राखिसक्नुभयो। नबनेको काम पनि बनेको होस् आजबाट पिता। सबै सबै पढाइ लेखाइ हुने सबैलाई पनि पिता तपाईँको स्वर्गीय बुद्धि विवेक दिएर, समझ शक्ति दिएर अब्बल लेभलमा राखिसक्नु भएको होस्। धन्यवाद पिता येशू मसीहको नाउँमा। हरेक सेक्टरमा तपाईँले आशिष बनाइसक्नुभयो पिता। मागु के मागु, सबै कुरा तपाईँमा सम्भव छ पिता। हे परमात्मा, सबैको आत्मा विश्वासमा योग्य बनोस् पिता। आशामा सदा सर्वदा रहने, धैर्यतामा रहने शक्ति पनि तपाईँले दिनुभएको होस् भन्दै एकमात्र जीवित पुत्र म मसीह भएर माग्छु, सबैले भन्नुहोस् आमेन।
तिनै लोकको सृष्टि गर्नुहुने परमपिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमेश्वर पिता वनमा होइन, हजुर हाम्रो सबैको मन मनमा हुनुहुन्छ भनेर आज सारा जगतभरि परमपिता परमेश्वरको महिमाको जगेर्ना गरिरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा सच्चाई केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरी सर हजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरको समस्त परिवारमा शिर निहुर्याएर नम्र नमन व्यक्त गर्न चाहन्छु। यो सुरुवातको भजन गाएर हामीलाई नचाउन आउँदै हुनुहुन्छ सृष्टि दुलाल म्याम हजुर हुनुहुन्छ, त्यसै गरी फुलमाया तामाङ म्याम हजुर हुनुहुन्छ, काठमाडौँ गुर्जु धारा शाखादेखि हुनुहुन्छ। दुवै म्याम हजुरहरूलाई ड्यासको अग्रभागमा आएर भजन गाएर हामी सम्पूर्णलाई नचाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
हामी सबैलाई भजनमा उत्साहित गरेर जानुहुने आदरणीय म्याम हजुरहरूमा पनि उच्च सम्मान अनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशू गुरुको नाउँमा। जुन दिनदेखि परमेश्वरलाई पिताजी भनी स्वीकार गर्यौँ अनि येशू प्रभुलाई गुरुजी भनिकन स्वीकार गर्यौँ अनि मरेकाहरू मध्येबाट परमेश्वर पिताले येशूजीलाई 3 दिनमा जीवित पार्नुभयो भनेर जब विश्वास गर्यौँ अनि परमेश्वरमा ग्रहण गर्यौँ, तबबाट हामी प्रत्येकको जीवनमा परमेश्वरले जीवित गवाहीहरू दिनुभयो अनि त्यही गवाहीको समय हुन गइरहेको छ। त्यसै कारण सम्पूर्ण शान्तमा रहिकन के गवाही आइरहेको छ, यो गवाहीले मलाई कसरी दबाई हुन्छ भनिकन एकदमै गवाही मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै गवाहीको लागि तोर्साङ खोला शाखा उपप्रमुख आदरणीय प्रेम कुमारी अधिकारी म्याम हजुरलाई यस ड्यासमा निम्त्याउन चाहे। परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशू गुरुको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भने जस्तै हामी सबैलाई समेट्ने, हामी सबैको अभिभावक पोखरामा रहनुहुने भनेर सधैँभरि सम्बोधन गर्थ्यौँ भने आज नजिकमा बसेर त नजिकमै भेटघाट गरिरहन पाएका छौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सबैको अभिभावक पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजो त एउटा मरेको शरीर मेरो पनि हो, हस्पिटल गयो भने बाथ भन्नुहुन्थ्यो, अनि लामा जान्नेलाई लाउँदाखेरि के भन्नुहुन्थ्यो भने बिगार भन्नुहुन्थ्यो। आज सबै के रहेछ त, हामीसँगै ईश्वर हुनुहुँदो रहेछ। त आज ईश्वरले अनगिन्ती गवाही पस्किनु भएको छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, अत्यन्तै 5 जनाको परिवार थियो, 5तिर थियौँ। म बच्चा बच्ची पढाउनु पर्ने, आफै बिमारी भएर अप्ठ्यारोमा परिराखेको। जुन दिन ईश्वरको महिमामा पाइला टेक्यौँ त्यस दिनदेखि जस्तासुकै अप्ठ्याराहरू आए पनि ईश्वरको महिमामा अगाडि बढिराख्यौँ। यसमा पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पहिलाको जीवन सम्झिँदा र अहिलेको जीवन सम्झिँदाखेरि अहिले ईश्वरको महिमा आए पछाडिको शरीर त आकाश जमिनकै फरक छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी त जुन दिनदेखि महिमामा गयौँ त्यस दिनदेखि जस्ता अप्ठ्यारा आए पनि पछाडि सरेनौँ। यो सत्यको जित हुनैपर्छ। अघि नै हामीले भनाइ के अरे भजन गाइसकेका छौँ, कहाँ छ र सत्यले घुँडा टेकेको होइन हजुर। त्यसैले हामीले सत्यको जित हुन्छ भनेर गरिराख्यौँ। त्यो यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। अस्ति कार्तिक 20 गतेको एउटा मेरो गवाही छ। त त्यसैले पनि त्यो गवाहीदेखि पनि पिताले असाध्यै भित्रैदेखि आत्मादेखि खोलाइदिनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले अब गाउँमा बसे पछाडि होइन शैतानले समस्या धेरै पारेको, त्यसैले गर्दा अब काम त गर्नै परेको। घाँस काट्न गएको म रुखमा चढेको थिएँ, निकै माथि पुगिसके पछाडि शैतानको खेल रहेछ, भजन गाउँदै थिएँ होइन। अनि भजन गाउँदै माथि चढेको मलाई थाहा छ, माथि पुगिसक्यो मलाई के मन आयो त भन्दा म दुई भारी घाँस झारेपछि त भोलि मैले काट्नु पर्दैन नि भन्ने मन आयो। अनि माथि चढिसके पछाडि मेरो आँखा बन्द भयो, झ्याप्प भयो। अनि त्यस पछाडि म झरेँ, सर हजुरलाई जाऊँ न त सँगै भनेको, तिमी हिँड्दै गर म पछाडि आउँछु भन्नुभएको थियो। अनि पछाडि सर जानुभएछ, सरले हेर्दाखेरि घाँस पनि छैन अनि रुखमा पनि देख्नु भएन। अनि एकदम तल झरेको देख्नुभएछ, सर उता घुमेर आउनुभयो। अनि टिपे पछाडि मेरो होस चाहिँ आइसकेको थियो। अनि म घर आउनु पऱ्यो भन्दाखेरि मेरो यो खुट्टै नचल्ने जस्तो, यस्तो यो खुट्टाको चाहिँ जो हुन्छ नि टेक्ने घुँडाको त्यो चाहिँ यस्तो सड्केको र यस्तो हड्डी नमिलेको जस्तो भएको रहेछ। अनि मैले पनि ईश्वरलाई धन्यवाद। अनि सर हजुरलाई देखे पछाडि मलाई यो चङ्गाइदिनु न, अब मलाई के उन्नति आयो पिता हजुरलाई धन्यवाद भने। मैले यही बोल्दै गर्दा हजुरले टिपे, अनि सरले टिपेर ल्याउनु भयो। अलि बारमा बाबु पनि जानुभएको थियो, अनि बुवा छोरा भएर नानी त घरमा हुनुहुन्थेन, अनि टिपेर ल्याउनु भयो। अनि असाध्यै छटपट लाग्छ, असाध्यै पोल्छ, एकदम गाह्रो भइराखेको थियो। अनि के भन्ने के भन्न आएछ भने ईश्वरलाई धन्यवाद, प्रकाश सरलाई फोन लगाइदिनु न मलाई निको भइसक्यो भनेर मैले भने पछाडि अनि सर हजुरले फोन गरेर अनि यहाँबाट चङ्गाइ गरे पछाडि त्यत्रो समस्या सबै येशू मसीहमा भागिसक्यो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि 9 बजेको टाइम थियो सर हजुर, अनि त्यहाँबाट त्यता धान काट्नेहरू म्याम लडौँ भयो भनेर सबैजना 20-25 जना पनि जम्मा हुनुभएको थियो होइन। अनि त्यसैले गर्दाखेरि सबैजनाले अनि हाम्रो चाहिँ अध्यक्ष हाम्रो चाहिँ अब नाताले हाम्रो देवर पनि पर्नुहुन्छ होइन, उहाँले चाहिँ एम्बुलेन्स बोलाइदिन्छु भन्नुभएको थियो। पितालाई धन्यवाद। पहिला नै म हस्पिटल गइसकेँ, अब कि हजुरका घर जानु पऱ्योस् कि उठेर खडा गराउनुहोस् पिता, तपाईँ जान्नुहुन्छ भने। अनि बाबुले पनि नजिकै आउने, मम्मी तपाईँको अनुहार देख्दा त ब्लड चढाउनु पर्ने भइसकेको छ, तपाईँ आफै मान्नुहुन्न, म के भन्नु भन्नुभएको थियो। अनि सरले पनि जान्छौ त हस्पिटल भन्नुभएको थियो। म जान्न पहिल्यै गइसकेँ कि ईश्वर जान्दो हुनुहुन्छ, म उहाँको काम गरिराखेको छु पिता, अरू गर्ने काम समय दिनुहोस्, बढाइदिनुहोस्, मैले के कमजोरी गरे भने घटाउनुहोस् पिता, मलाई केही थाहा छैन भन्दै अन्य भाषामा बढ्दै गरे पछाडि सर हजुरको चङ्गाइ गरे पछाडि अनि फेरि म अन्य भाषा मात्रै गर्दै बस्दै बस्दै गर्दाखेरि अनि टोयलेट बस्न पनि गाह्रो भइराखेको थियो। सबै येशू मसीहमा फ्याँकेर आज तयार ईश्वरले गरिदिनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हामी के गर्दा रहेछौँ त भने हामीले ईश्वर चिनेकै रहेनछौँ। ईश्वरका गहिरा गहिरा कुरा, ईश्वरका आत्माका कुरा त के त मेरो काम बित्छ, म महिमा जाँदिनँ, कति गलत सोच पिता। त हामीले आज ईश्वर तपाईँ हुनुहुन्छ त मलाई त्यो लडे पछाडि के आयो त अन्य भाषा गर्दै मन खुल्ने समय आयो क्या, म आफै खुसी भएँ। अनि त्यो गर्दै गर्दा भोलिपल्ट महिमा थियो, सरले बाइकमा हालेर लगिदिनु भयो। अनि पर्सिपल्ट अर्को महिमा जाँदा त म आफै हिँडेर जाने भएँ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी समय त अत्यन्तै थोरै छ, त पितालाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी शाखामा पनि असाध्यै ठुल्ठुला गवाही ईश्वरले पस्किनु भएको छ। एउटा किडनी फेल भएको नानीलाई के गर्नुभएको छ त चाहिँ उठाउनु भएको छ। त्यसै गरी आँखा बन्द भएको आउनुभएको थियो, उहाँ म्याम हजुरको पनि आँखा अहिले तयारी जस्ताको तस्तै बनाइदिनु भएको छ। त्यसै गरी ब्रेन ट्युमर भएको चाहिँ को आउनुभएको थियो, एउटा बाबु आउनुभएको थियो, उहाँको पनि तयार गरिदिनु भएको छ। एउटा सधैँभरि घरमै धामी हुनुहुन्थ्यो, अनि उहाँ सधैँ धामी बसिरहने, आफ्नो नातिनी बुहारीलाई चाहिँ एकदम समस्या आएछ। अनि उहाँले काठमाडौँ ल्याउनु भएछ, 80-90 हजार खर्च गरेर। अनि धामीकोमा के गर्नुभएछ, लगेर 11,000को चाहिँ बुटी लगाएर लग्दा पनि उहाँलाई निको नभएर अनि महिमामा ल्याउनु भएको थियो। त्यसैले हामीले ईश्वरद्वारा ग्रहण चङ्गाइ गरिदिनु भयो त आज नानीलाई के गर्नुभएको छ, हिँड्ने खाने बस्ने महिमा गर्ने योग्य ईश्वरले गराउनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले जहिले पनि अप्ठ्याराहरू आउँदाखेरि कहिलेकाहीँ जङ्गल जुग आउँदा पनि के गर्नुपर्ने रहेछ त, ईश्वर हाम्रो यतिखेरको येशू मसीह सर हजुर म्याम हजुरका वचन सुन्दै अन्य भाषामा हामी अनन्त आत्मनिर्भर गरेर लाग्यो भने जस्ता सुकै अप्ठ्यारा पनि पार हुने रहेछन् भन्ने विश्वास त बढिराखेको छ। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। होइन, जति पनि ईश्वरका सन्तान आउनुभएको छ त जति पनि विश्वासै कमी हामी गर्छौँ त भन्दा रहेछौँ, गरेकै हुने रहेनछ। समस्या नै उन्नति भनेर जब म्याम हजुरको मुखबाट निस्केको वचनलाई पालना गर्दै गर्दा त गवाही त धेरै छ, मेरो मात्रै पस्क्यो भने हामी लिन आएका दिन आएका होइनौँ। त्यसैले म्याम हजुर सर हजुरको नि अरू धेरै शाखाको पनि गवाही छ। त त्यही भन्दै अब समयलाई धेरै मध्यनजर गर्दै मेरो यो माइक्रोफोन चाहिँ है सर हजुर म्याम हजुरको हातमा हस्तान्तरण गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि शाखाको होइन मेरो गवाही अथवा थोरै मेरो गवाहीले के त सम्पूर्ण यहाँ आउनुहुने आत्मिक सन्तान सम्पूर्णलाई के त अमृतमय काम प्रकट भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
लामी डाँडा पाँचखालदेखि शाखा उपप्रमुख हुनुहुन्छ सुनमाया म्याम हजुरलाई ड्यासको अग्रभागमा आएर आफ्ना जीवनका गवाईहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जलेको आत्मालाई शीतल पार्न हुने परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा। ईश्वर महान हुनुहुन्छ, ईश्वर शक्तिशाली हुनुहुन्छ, ईश्वरमा सम्भव छ भनेर जब यो जगतकै ज्योति हुनुहुन्छ, बाटो देखाउन हुने, मार्ग देखाउनु हुने, उद्धारको मार्ग देखाउनु हुने हाम्रो जगतकै ज्योति हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुरको होल परिवारलाई नै टाढै भए पनि सुनमाई लामाको टाढै भए नि यो बानी परेको छ होइन। आज त हाम्रो आमा बुवाको काखमै बसेर सम्मान व्यक्त गर्न चाहन्छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरेर म धेरै रोगी थियो, टाउको दुख्ने, नसा च्यापिने, हड्डी खिने, हरेक रोग ढ्याक लगाउनु भएको थियो। अनि यति यति लामो सुई लगाएर हिँड्नु पर्ने थियो, तर त्यो सुईले काम लाग्दैन थियो। तर जुन दिन रोमी 10:9 अङ्गीकार गरेर पिता शिरमा हुनुहुन्छ भनेर स्वीकार गरेको ग्रहण चङ्गाई लिएपछि मेरो हरेक रोग येशू मसीहमा हटाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु। मसीहमा महिमा गर्दै जाँदाखेरि हरेक दुखी पीडित आउनुभयो। मरेको गाईलाई, मरेको भैँसीलाई, दाम्लो काटेकोलाई पनि परमात्माको योजना अनुसार यो के हुन्छ त म्याम, मैले त यो डाक्टरमा फोन गरेको असम्भव छ भनेर भन्नुभयो, हजुरमा सम्भव छ भनेर उहाँले बोल्नुभयो। सम्भव छ, ममा होइन, ईश्वरमा सम्भव छ, ईश्वरको भर पर्नुहोस्, हजुरको त्यो मरेको भैँसी जीवित भयो भनेर जब चङ्गाइपछि उहाँ जीवित बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीहमा। यसै गरेर जति पनि हामी उत्साहित भएपछि नि दुष्टवाला आत्माले कति ऊ गर्छन् होइन, जनलाई आफ्नो त्यहाँ जुड्ने जन एकदम मरेको अवस्थामा ल्याउनु भएको थियो। राम्रो भएर घर परिवार मिलन भयो, राम्रो भयो। त्यसपछि राम्रो भएको देख्न चाहँदैन भूत आत्माले। के गरे त, अलिकता खटपट, एउटा बुढा र बुढीको खटपटमा 8-8 प्याकेट विष खाना दियो भूत आत्माले। 8 प्याकेट औषधि सेवन गर्दा खाँदा पनि केही ढलमल भएन ईश्वरको सन्तान भएको कारणले। त्यही गरेर फेरि रुखमा झुन्डेर रुखमा फलेर मर्छु म भनेर जाँदाखेरि भो रुखमा त फल्दिनँ म, अब फेरि खानु पर्यो भनेर एक बोतल मेटासी खाएर उ गर्दाखेरि त्यहीँ ढल्नु भएछ। त्यहाँ ढल्दाखेरि उहाँको बुढीले खोज्ने क्रममा लडेको अवस्थामा उहाँले विष खानुभएको होइन, अमृत खानुभएको हो मेरो बुढोले भनेर जब उहाँले ईश्वरलाई सम्झिनुभयो अनि त्यसपछि मलाई सम्झिनु भएको रहेछ। मैले रातको 11 बजेको समयमा जब उहाँले अटोमा ल्याउनु भएको रहेछ, म नि जुरुक्का उठेर गएर, अलि टाढा छ त्यस्तै 10 मिनट जति हिँड्नुपर्छ, त्यसरी गएर हेर्दाखेरि मान्छे छ एकदम सिरियस अवस्था छैन, बोल्न नसक्ने, चिसोको कठिङ्रेर बसेको रहेछ। जब हात राखेर यो मेरो हात होइन हजुरको हात हो, परमात्मा मरेको 3 दिनको लास हजुरले जीवित पार्नुपर्छ, जीवित भइसक्यो भनेर यो मन गरेर चङ्गाउने साथ के भयो त, उहाँले अमिन भन्न सक्ने शक्ति कसले दिनुभयो? हाम्रो परमात्माले। हो कि होइन हजुर? हामीले गरेको हो र? होइन नि। यसै गरेर त्यो त छँदैछ, त्यो उठ्नुभयो, राम्रो भयो। मान्छेको यति बिख खाँदाखेरि हस्पिटलको बेडमा 6 महिनासम्म राख्नुपर्छ भने उहाँ त एक हप्तामै आउन सक्ने कसले बनाउनु भयो त? परमात्माले। यसै कारण फेरि पनि दुईटा छोरीको सन्तान नहुने, एउटा 13 वर्ष बिहे गरेर 13 वर्ष, एउटा 8 वर्ष। अनि त्यो आमालाई कति चाहिँ पिर परेको होला सन्तान नहुँदाखेरि। अनि मान्छेले घोषणा गर्यो अपुत्र भनेर घोषणा गर्नुभएको रहेछ। अनि त्यसपछि के गर्नुभयो, सच्चाइमा आमा आउनुभयो। आमाले सच्चाइमा आएपछि त राम्रो हुँदो रहेछ छोरी, तिमी त्यहाँ जाऊ भनेर दुवैजना छोरीलाई लिएर आउनुभयो रहेछ। अनि यो सम्भव हुन्छ त म्याम, मलाई त अपुत्र घोषणा गरिसकेको छ भनेर भन्नुभयो। हजुरमा मेरोमा ममा सम्भव छैन, ईश्वरमा सम्भव हुनुहुन्छ, हजुरको सन्तान भइसक्यो भनेको त्यो आमाले के अरे त्यो आमाले महिनाको एक महिना अगाडि जेठो छोरीको, जेठी छोरीको, एक महिना पछाडि कान्छी छोरीको स्याहार्नै नसक्ने गरेर सन्तान दिनुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि एकजनाको सन्तान छोरी रहेछ 17 वर्षको, एउटा 13 वर्षको। अनि उहाँमा चाहिँ के रहेछ भने छोराको रहर, अनि जे गर्दा नि नहुने। अनि माग्न आउनुभयो उहाँले त पसलको लागि, लाजले पसलको लागि भन्नुभयो, आधार सम्मान छुट्याएर ल्याउनु भएको छ। यसै गरेर पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, अब गवाईहरू त हामी गवाई बताउनै आएको होइन, अब ईश्वरले दिनुभएको, ईश्वरले गर्नुभएको कामको प्रशंसा आज, तैपनि कामको प्रशंसा त हाम्रो ठाउँ ठाउँमा, हाम्रो शाखा शाखामा छ। तैपनि हामी यहाँ आएपछि हाम्रो म्याम हजुरको वचन शिक्षा गवाई हामी शिक्षा खानलाई आउनुभएको हो, तैपनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गवाई भनेर जानुहुने आदरणीय म्याम हजुरमा पनि उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। समय गवाई के भइरहेको छ, त्यसै कारण ढिलो नगरिकन कतार शाखा आदरणीय बासु सर हजुरलाई यस ड्यासमा मैले निम्त्याउन चाहे गवाईको निम्ति।
धन्यवाद गर्छु परमेश्वर पितालाई गुरु येशू मसीहको नाममा। जगतका मालिक सृष्टिकर्ता पिता परमेश्वर, आज हामीलाई परमेश्वरले दिनुभएको यो महिमा, आज परमेश्वरले हामीलाई तिमी खोलाका किनारका बिरुवा हौ, तिमी कहिल्यै खडेरीमा पर्नु पर्दैन, तिमीले जहिले पनि पाउने मलजल पाइरहेका छौ मेरा सन्तानहरू भनेर आज हामीलाई जुन वचन दिनुभएको थियो त्यही वचनअनुसार आज हामी हरिया भएर, हँसिला भएर, खुसिला भएर यहाँ जम्मा भएका छौँ है। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सम्मानतर्फ लाग्दछु। ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मा हामीलाई चिनाउनु भयो। हाम्रा केन्द्रीय प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँहरूको समस्त घर परिवारमा शिर निहुराई नम्र नमस्कार। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। मैले ईश्वर चिनेको मेरो आफ्नो श्रीमतीको रोग शोकले गर्दा हो। विगतका दिनमा जब ईश्वर चिनेको थिएन, मेरो श्रीमती सिर्जना नेपाल जीवन र मृत्युको मुखमा पुगेको थिइन् है। अब मर्ने समय आइसकेको छ, अब तिम्रो मर्ने दिन आइसकेको छ भनेर डाक्टरले पनि लत्तो छोडिसकेको थियो, अरू धामी झाँक्रीहरूले पनि लत्तो छोडिसकेका थिए। त त्यस्तो अवस्थामा जब हामीलाई सुसमाचार सुनाउँदै गर्दाखेरि मेरै साली आएर मेरो श्रीमतीलाई सुसमाचार सुनाउनु भयो, परमेश्वर भन्ने ठाउँ छ, तिमी त्यहाँ जाऊ, तिम्रो जीवन उद्धार हुनेछ, तिमी बाँच्ने छौ भनेर भन्नुभयो। त त्यही सुसमाचारको सुनेर हामीले परमेश्वर हुनुहुन्छ भनेर मात्र गएको थियौँ। परमेश्वरले आज मलाई सानो उद्धार गर्नुहुन्छ, मेरो श्रीमतीलाई जीवनबाट चाहिँ मृत्युबाट चाहिँ जीवित बनाउनुहुन्छ भनेर त्यो विश्वास लिएर गएका थियौँ। त आज त्यो विश्वासलाई पिता परमेश्वरले एकदम जीवित बनाएर, खडा बनाएर आज है यहाँ महिमा गर्नको निम्ति देश विदेशमा जाने योग्यको पनि बनाउनु भएको छ। मेरो श्रीमतीको शरीरमा अनगिन्ती रोगहरू थिए, pressure, sugar, thyroid, gastric, piles लगायतका अनगिन्ती अनगिन्ती रोगहरू थिए। अरूले सुगर हुँदा क्याप्सुलबाट सुरु गर्नुहुन्छ होला, तर मेरो श्रीमतीले सुगर हुँदाखेरि सिरिन्ज हानेर सुरु गरेको थियो। मेरो बच्चा थियो, 6-7 वर्षको बच्चा थियो है, 7-8 वर्षको बच्चाले आमालाई सिरिन्ज ल्याएर दिन्थ्यो। अब हान्नुहोस्, तपाईँको चाहिँ सिरिन्ज हान्ने बेला भयो सुगर घटाउनको निम्ति भनेर भनेको थियो। नराम्रो चिजले के गरेको थियो त, तिमीले यो खानु हुँदैन त्यो खानु हुँदैन भनेर पनि ट्याग लगाएको थियो। तर पनि जब परमेश्वरले चुन्नुभयो, मैले यो सृष्टि जति पनि गरेको छ तिमीहरूले खान योग्यको लागि मैले बनाएको छ, तिमी खाऊ अब, खाऊ अब, जीवित हौ भन्नुभयो परमेश्वर पिताले है। त जब परमेश्वर पिताको महिमामा गएर 3 घन्टा 3 घन्टा बसेर परमेश्वरको कार्य गरेर घर आउँदाखेरि परमेश्वर पिताले स्वयं खाने योग्यको बनाउनु भयो। हिजोको डक्टरले नखानु भनेको चिज आज खाने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा सेलरोटी नखाने मान्छे आज जतिखेर पनि सेलरोटी खान अगाडि बढ्नुहुन्छ, घिउ खान नमान्ने मान्छे घिउ खान अगाडि बढ्नुहुन्छ। हिजो खान मन नगर्ने खानेकुराहरूलाई पनि आज परमेश्वर पिताले खाने योग्यको बनाउनु भएको छ, होइन? पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त आज परमेश्वर पिताले जीवनमा धेरै ठुला ठुला प्रगतिहरू गर्नुभएको छ। त जुन दिन परमेश्वर पिताको शरणमा गयौँ, जुन दिन परमेश्वर पिताले हामीलाई अँगाल्नुभयो, हे मेरो सन्तान, तिमी दसैँ दिन मृत्युमा दसैँ दिन तिमी हालतमा पुग्लाउ, दसैँ दिनसम्म तिमी मृत्युको मुखमा पुगे पनि तिमीले मलाई विश्वास गर, म तिमीलाई जीवित गरेर ल्याउने छु। तिमी मर्नको लागि होइन, तिमी जीवित भएर मेरो महिमा गर्नको निम्ति, मेरो प्रशंसा गर्नको निम्ति मैले तिमीलाई सृष्टि गरेको हो। तिम्रो आमाको कोखमा हुनुभन्दा पहिला नै मैले तिमीलाई सृष्टि गरेको थिएँ। के को लागि गरेको थिएँ? आज मर्नको लागि होइन, अबका दिनमा तिमीले जीवित भएर मेरो गवाही भन्नको निम्ति, मेरो काम गर्नको निम्ति, मेरो प्रशंसा गर्नको निम्ति तिमी जीवित हुनुपर्छ भनेर आज परमेश्वरले जीवित गरेर राख्नुभएको मेरो श्रीमती, त्यही हौसलामा म आज यसरी अगाडि बढेको छु। म परमेश्वरको काम गर्नलाई म कहिले पनि अगाडि, कहिले पनि पछि हट्दिनँ, किनभने परमेश्वर पिताले मलाई नयाँ जीवन दिनुभएको छ, मरेको श्रीमतीलाई जीवित गर्नुभएको छ। हप्तामा एकचोटि बिमारी नि हप्ताको हप्तै पछि हस्पिटल लानुपर्ने मेरो एउटा छोरोलाई पनि आज जुन दिनबाट हामीले ग्रहण चङ्गाइ गऱ्यौँ त्यो दिनबाट परमेश्वर पिताले जानै पर्दैन, तिमी जानै पर्दैन, म कालो कोट पनि मै हो, सेतो कोट पनि मै हो, मै डक्टर हो, मै न्यायकर्ता हो, मसँग हरेक रोगको उपचार छ। तिमी हस्पिटलमा गयो भने तिमीले एउटा रोगको डक्टरको लागि एउटा रोगको डक्टर भेट्छौ, अर्को रोगको लागि अर्को रोगको डक्टर भेट्छौ, तर मेरो राज्यमा तिमी आयो भने तिम्रा सम्पूर्ण रोगहरू म एक्लै निको पारिदिन्छु भनेर परमेश्वरले भन्नुभयो। त्यही भएर आज मेरो श्रीमतीमा भएका अनगिन्ती रोगहरूलाई परमेश्वर पिताले एक्लै के गर्नुभयो त? शरीरबाट निकालेर फालिदिनु भयो, होइन? पिता परमेश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज हामीले ईश्वर नचिनेको भए, आज हामीले ईश्वरको बाटो नथाहा पाएको भए आज हामी धेरैजना यस ठाउँमा यसरी जम्मा हुँदैन थियौँ, म पनि हुँदिन थिएँ। हामी कुन दुनियाँमा हुन्थ्यौँ, मरेर गइसक्थ्यौँ होला, माटो मुनि गइसक्थ्यौँ होला। तर आज हामीलाई ईश्वर, सच्चा ईश्वर चिनाइदिनु भयो, जीवित ईश्वर चिनाइदिनु भयो, जसले चाहिँ आफै खान्छ, आफै बोल्छ, आफै हिँड्छ, आफ्नै आँखाले हेर्छ, त्यस्तो ईश्वर चिनाइदिनु भयो। हामी नै ईश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको ईश्वरले हामीलाई चिनाइदिनु भयो नि त है। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म एउटा छोटो गवाही भनिहाल्छु। म पोखरा आउनको लागि हामी तयारीमा थियौँ। आउँदा आउँदै बाटोमा के भयो, गाडीमा आएको थियौँ, गाडी डे बसमा आएको थियौँ, तर बाटोमा जाम भयो। हामी आउनुपर्ने समयभन्दा 5 घन्टा ढिलो हामी यस पोखरामा आइपुग्यौँ। हामी आउँदै गर्दाखेरि जब हामी बसबाट ओर्ल्यौँ, त्यहाँनिर एकजना गुरु येशू मसीह खडा गरिदिनु भयो। बिहानको 3 बजेको थियो, शनिबारको दिन। हामीलाई एकजना गुरु येशू मसीहले उहाँको होटलमा लगेर रुम दिनुभयो, बस्नको लागि आनन्दको ठाउँ दिनुभयो। हामीले त्यसरी महिमा सुरु गऱ्यौँ। अब आएर हामीलाई परमेश्वर पिताले त्यसरी चाहिँ के गर्नुहुन्छ त, रक्षा सुरक्षामा राख्नुहुन्छ। त हिजो के भयो, म महिमा गरेर गएको थिएँ, त मलाई बेलुका धेरै ज्वरो आयो, मलाई पखाला पनि चल्यो, उल्टी पनि भयो। त मैले परमेश्वर पिता धन्यवाद, यो त केही पनि होइन, यो त उन्नतिको लागि हो, प्रगतिको लागि हो भनेको थिएँ। आज मलाई परमेश्वर पिताले गवाही दिनको लागि खडा गर्नुभयो है। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। दुईजना पण्डितहरू बाटोमा हिँड्दै गर्नुभएको थियो। हिँड्दै गर्दाखेरि एउटा नजिकैमा आइपुगेपछि एकजना घरको मालिकले चाहिँ ऊ पण्डितहरूलाई बोलाउनु भएछ। उहाँको घरमा एउटा पूजा रहेछ, बोलाउनु भयो र बोलाएपछि पण्डितहरूलाई स्वागत गरेर उहाँले खिर रोटीहरू खान दिनुभयो। खाँदै गर्दाखेरि दुईवटा पण्डितहरू खाएर उहाँहरू आनन्द भएर जाँदै गर्ने क्रममा अगाडि जानुभएछ। एकजना गाउँकै मित्रसँग भेट्नुभएछ र मित्रले सोध्नुभएछ, हजुरहरू कहाँ पुगेर आउनुभएको भन्दाखेरि पण्डितले भन्नुभएछ, हामी आउँदै थियौँ, आउँदाखेरि यहाँ बाटोमा एकदम एकजना जजमानको घरमा कार्यक्रम रहेछ, उहाँले हामीलाई खिर खान दिनुभयो, मिष्ठान्न खानेकुराहरू खान दिनुभयो, अनि खाएर आएको भन्नुभयो। अनि खाना खाएर आएको हजुरहरूले यस्तो मिष्ठान्न खाएर आउनुभएको, हजुरको अनुहार चाहिँ किन मुलायम छ, किन खुसी छैन भन्दाखेरि एकजना पण्डितले चाहिँ भन्नुभएछ, खाना त खाइयो, तर म त्यहाँ खाँदै गर्दाखेरि मैले सुनेको थिएँ त्यो घरमा चाहिँ खाना दिँदाखेरि खानाको साथसाथै 500 रुपियाँ पनि हातमा हालिदिँदा रहेछन् भनेर भन्नुभयो। तर हालिदिनु भएन, त्यही भएर मुलायम छु भन्नुभयो। अनि अर्को पण्डित चाहिँ किन हजुर चाहिँ खुसी हुनुहुन्छ भनेर भन्दाखेरि अर्को पण्डितले चाहिँ भन्नुभएछ, मैले केही पनि सोचेको थिइनँ, म बाटोमा आउँदै थिएँ, उहाँले बोलाउनु भयो, टन्न खाना पायो, आनन्दले मिष्टान्न भोजन भयो, पेट भरियो, म त्यही भएर खुसी छु भन्नुभएछ क्या। त्यही भएर हामीले परमेश्वरको राज्यमा आउँदाखेरि सोचेर आउने होइन, नसोची आउनुहोस्, मेरो उद्धार हुन्छ भनेर आउनुहोस्, भइसक्यो। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै मलाई परमेश्वर पिताले दिनुभएको यी जीवित गवाही र थोरै वचनले हजुरहरूको जीवनमा आशिष उन्नति प्रगति मिलिसक्यो। परमेश्वर पितालाई भरि पनि परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो इच्छा चाहत भनेको परमेश्वर पिताको काम गरेर हिँड्ने ठाउँ ठाउँमा कहाँ कहाँ पुर्याउनुहुन्छ परमेश्वर पिताले, त्यस ठाउँमा गएर आफूले पाएका गवाहीहरू, आफूले वचनहरू छर्ने मेरो इच्छा छ। परमेश्वर पिताले मेरो इच्छा पनि पुरा गरिसक्नुभयो भन्दै परमेश्वर पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। फेरि पनि सम्पूर्णमा नम्र नमस्कार। आजको महिमा सञ्चालन गर्नुहुने सर म्याम हजुरहरू पनि मेरो शिर निहुराई नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष। धन्यवाद गर्छु परमेश्वर पितालाई गुरु येशू मसीहको नाममा।
भर्खरै हामीलाई कतार शाखादेखि पाल्नुहुने बासु सरको मुखारबिन्दु भएर उहाँका जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरू प्रस्तुत गरेर जानुभयो। बासु सरलाई नि परमपिता परमेश्वरको अनगिन्ती आशिष बर्सिरहोस् भन्न चाहन्छु। फेरि पनि गवाईको निमित्त विमला पाण्डे म्याम हजुरलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
नै लोकका सृष्टिकर्ता जगतका मालिक परमेश्वर प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र सधैँभरि टाढैबाट होइन, टाढैबाट शिर झुकाएर उच्च सम्मान भन्थे भने आज परमात्मा ईश्वरले होइन त उहाँहरूकै पासमा आएर, उहाँहरूकै होइन काखमा आएर आज होइन हाम्रो यस पोखराको केन्द्रको अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त मैले परमात्मा ईश्वरलाई चिनेको त थुप्रै वर्ष भएको थियो। जब सत्यको वचन पाएर हिँडेको त आज 3 वर्ष पुरा भएर 4मा लागे होइन, त केन्द्रमा आज आएको त पहिलोचोटि नै हो। त ईश्वरको योजना त हाम्रो अग्रज अगुवा म्याम हजुरहरूले सधैँ जाम जाम भन्नुहुन्थ्यो, त समयको बावजुद कहिले के पर्थ्यो कहिले के पर्थ्यो आउन पाउँथिनँ। आज मैले म्याम हजुरलाई भन्थेँ, ईश्वरको योजना के छ म्याम म जान्दिनँ, ईश्वरले जुन दिन मलाई चुनेर त्यो स्थानमा पुर्याउनुहुन्छ त्यसपछि म अवश्य जानेछु भनेको थिएँ। तर सचमुच पिताले आज पहिलोचोटि पाइला टेक्दा नै गवाई भन्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको होइन। परमात्मा ईश्वरलाई त मैले चिनेको ऋणको कारणले होइन, कतिपयलाई त यति सानो उमेरमा ऋण भन्दा कतिलाई त अचम्म लाग्छ, तर त्यो त ऋणको भारी त मलाई दुस्रावालाले लगाइदिएको थियो मेरो दाई होइन। त आज 20-21 वर्ष भयो विदेश गएको, त उसले विदेश त गयो तर होइन ऋण खोजेर गएको थियो, उसले गएर कमाएर तिर्छ होला भन्ने आशमा बसेका थियौँ। त मम्मी भौतारिएर रुँदै कराउँदै हिँडेको देख्न नसकेर, मम्मी म छु नि त, तपाईँ किन पिर मान्नुहुन्छ, म छु भनेर जब मैले मम्मीलाई साथ दिनलाई त्यो ऋणको भारी आफूले लिए, जब त्यो ऋणको भारी सबै ममा सर्यो, मम्मी भाइ अरू परिवारलाई त त्यो ऋणको भारीबाट मुक्त बनाए, तर मबाट मुक्त हुन सकिनँ है। आउँ जाने हुने ठाउँ थिएन, दाइले आज पठाउला भोलि पठाउला, तर दाइ सम्पर्कविहीन भइदियो, सम्पर्कमै आएन। पछि धेरै वर्ष 15-16 वर्षमा त नेपाल आयो। नेपाल आउँदा पनि घर परिवारलाई थाहा दिएन, नदिइकन नेपाल आएर उसले बिहे गरेर गएछ, हामीलाई थाहा भएन। त मैले अन्यन्त्रको मुखबाट देखेँ सुने, तेरो दाइ त नेपाल आएर बिहे गरेर गयो, तर मैले विश्वास गरिनँ। जबसम्म मैले उसको वास्तविक कुरा म थाहा पाउँदिनँ, म दोस्रो व्यक्तिको कुरा म विश्वास गर्दिनँ भन्दाखेरि मेरो ठुलो बुवाको घरमा गएर बसेको रहेछ। जब ठुलो बुवालाई फोन गरेर सोद्धा उहाँहरूले पनि मलाई यथार्थ कुरा भन्न चाहनु भएन। मैले थाहा पाइसकेँ, हजुरहरूले किन मलाई झुट बोल्नुहुन्छ, आएको थियो भने आएको थियो भनिदिनुहोस् न भनेर मैले त्यसरी नै भने। अँ आएको थियो नभन्नु भन्नुभयो, ल ठिकै छ भनेर मैले उहाँहरूलाई पनि केही पनि होइन केही नभनिकन मैले फोन राखिदिएँ। फोन राखिसकेपछि अनि म त मेरो जिन्दगी त अब सकियो होइन, अब त म मर्न बाहेक अब मेरो केही उपाय नै छैन, अब म मर्छु। तर मर्न पनि सक्थिनँ, भर्खरको केटी थिएँ, झुन्डेर मर्न सक्थिनँ, हाम फालेर मर्न सक्थिनँ, बिख खाएर मर्न सक्थिनँ, किनभने त्यही त हो हाम्रो समाज, कोसँग के थियो मरी, त्यही ट्याग दिन्थ्यो, म त मरेर जान्थेँ। तर मेरो भाइ र आमा दिदी हुनुहुन्थ्यो, तर उहाँहरूले त बाँचुन्जेल त्यो ट्याग सुन्नु पर्थ्यो। त म रातभरि रुँदै के हिँड्थेँ, त्यो हाइवेको बाटोमा मलाई गाडीले हान्दै पनि हुन्थ्यो नि, तर मलाई हान्दैन थियो। गाडीमा चढ्थेँ, अरूले हे भगवान् होइन, संसारिकमा हुँदा हे भगवान् होइन, म चढेको गाडी होइन मलाई सही सलामत सही ठाउँमा पुर्याउनुहोस् है, म जाने गन्तव्य। तर म के भन्थेँ, हे भगवान् यो गाडी पल्टेर म मर्न पाए पनि हुन्थ्यो, तर त्यो पनि हुन्थेन। म राति राति पनि रुँदै हिँड्थेँ। जब अब सबै सकियो, अन्धकार भयो, अब म मर्छु, त्यो बेलामा आफ्नो कोही हुँदो रहेनछ, जन्म दिने आमा पनि आफ्नो हुनुहुँदो रहेनछ के। मैले त्यो बेला महसुस गरेको। त त्यो मन उहाँको त्यस्तो त होइन, त्यो शैतानले हालिदिएको आत्मा थियो होइन। त भाइलाई र मलाई बिख हालेर मार्दे, त जहाँसुकै जा होइन, त्यस्तोसम्म भन्नुभयो। अब त मलाई जन्म दिने आमाले त त्यसो भन्नुभयो, अब मेरो जिन्दगी के नै रह्यो त होइन। त म अब मर्छु भनेर जब अन्धकार कोठामा बनाएर अब यसै भएन उसै भएन भन्दाखेरि जब हे ईश्वर, मलाई यति मात्रै मन आयो कि हे ईश्वर भन्ने मन आयो। आउने बित्तिकै मलाई के भयो त भन्दा त्यो मेरो कोठाको भित्तामा फिल्म हल जस्तै ल्याएर युट्युबमा पिताले त्यो देखाइदिनु भयो। त मलाई त यो सच्चाइ केन्द्र भनेको त थाहा थिएन, तर परमेश्वरको सन्तान भएको त धेरै समय भएको थियो। अन्य शाखामा जुड्थेँ होइन, त अग्रज अगुवाकै पासमा थिएँ म। पासमा हुँदा पनि उहाँहरूले मलाई के भन्नुहुन्थ्यो, मैले भन्थेँ कि होइन सर मलाई यस्तो ऋण लागेको छ, म्याम मलाई ऋण लागेको छ, म कसरी योबाट मुक्त हुन्छु भन्दा उहाँहरूले मलाई के भन्नुहुन्थ्यो, हजुरले ढुक्क भएर हाम्रो काम गर्दै जानुहोस् न होइन, हाम्रो काम। तर मलाई उहाँहरूले काम लगाउनु भएको रहेनछ। अहिले शिक्षा वचन बुझ्दै जाँदाखेरि व्यक्तिको काम लगाउनु भएको रहेछ। त व्यक्तिको काम लगाउँदा त कहाँबाट आशिष पाउँथेँ त मैले हजुर, आशिषै पाइनँ। त आज मैले 3 वर्ष पुरा भएर 4मा लाग्यो सच्चाइ केन्द्रमा। त आज नजिकबाट मेरो अग्रज अगुवालाई बल्ल आज देख्न पाएको छु होइन। उहाँहरूलाई एकचोटि उच्च सम्मान गर्न चाहन्छु। त उहाँहरूको पासमा नआए पनि आज मैले सही शिक्षा सही वचन पाएँ त होइन। आज यति ठुलो उद्धार पाएर आज यो मञ्चमा आएर बोल्न सक्ने पनि मेरो पिताले मलाई बनाउनु भएको छ क्या होइन। त त्यस्तो भयो। त्यो भएपछि मैले सच्चाइ केन्द्र भन्ने पनि मलाई थाहा थिएन। मैले पिता परमेश्वर भनेर सर्च गरेर हेर्न थालेँ। हेर्दै जाँदाखेरि मलाई होइन त एकदम त्यो शिक्षा वचन त्यो जति पनि युट्युबमा आउँथ्यो नि त्यो पुरानो पुरानो र अस्तिको हप्तासम्मको मैले कहिले पनि नछुटाइकन हेर्ने गर्थेँ। त त्यसपछि मैले अब अनलाइन महिमाले मात्र मलाई हुँदैन, मलाई फिजिकल महिमा पनि चाहिन्छ भन्दाखेरि खोज्दै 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 जाँदा मैले भण्डारा शाखा पाएँ। मेरो घर त भरतपुरमा थियो, तर मेरो घरबाट महिमामा जानको लागि कम्तीमा पनि 1-1.5 घन्टा लाग्थ्यो। तैपनि म त्यसरी गएँ, किनकि मैले उद्धार पाउनु छ नि त होइन हजुर। मलाई त वचनहरू त मैले बुझिसकेको थिएँ, त त्यहाँ गएर जान्थेँ। म्याम हजुरहरूसँग पनि मैले कुनै कुनै गुनासो राख्थेँ, त ईश्वरसँग माग्नु नानु, ईश्वरमा सम्भव छ, ईश्वरले दिनुहुन्छ, मेरो स्रोत ईश्वर हो भनेर उहाँहरूले त्यसरी नै सिकाउनुहुन्थ्यो। त म त्यसरी नै माग्न थालेँ। माग्दै माग्दै जाँदाखेरि एकचोटि टिकटक लाइभमा हाम्रो म्याम हजुरले घरमा वचन दिँदै हुनुहुन्थ्यो होइन। उहाँको पनि, उहाँ म्याम हजुरको पनि हाम्रो दीपक सर हजुरले टिकटक लाइभ गर्थे, म उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु होइन। त मैले त्यो वचन के उहाँको पनि दाई दाई मेरो दाई मेरो दाई भनेर उहाँले पनि परमेश्वरसँग मागिरहनुहुन्थ्यो। तर म्याम हजुरको मुखबाट मेरो दाई नभन्नुहोस्, जबसम्म मेरो दाई भन्नुहुन्छ नि तबसम्म तपाईँको दाई हो, जब पिता हजुरको छोरा हो भनेर भन्नुहोस्, त्यसपछि पिताले कार्य गर्नुहुन्छ। त त्यो वचनलाई मैले टक्क मनमा उतिखेर नै, पिता धन्यवाद, मेरो दाई होइन हे हजुरको छोरा हो, त त्यो पनि हजुरको छोरा हो पिता, सात समुद्र पारी छ, त्यो के चिजले उसको मनलाई परिवर्तन गरेको छ ईश्वर म त जान्दिनँ, जान्नेवाला ईश्वर तपाईँ हुनुहुन्छ, देख्नेवाला पनि तपाईँ हुनुहुन्छ भनेर त्यसरी मैले मागेको थिएँ। माग्दा माग्दै त आमा खुवाउने औँसीको दिनमा थियो, पिता धन्यवाद, आज त आमा खुवाउने औँसी, सबैको सन्तानले फोन गर्छन् आफ्नो आमालाई, त सृष्टि त तपाईँले गर्नुभयो, एउटा गर्भमा रचेर यो धरतीमा ल्याउने कार्य एउटा आमाद्वारा भयो पिता, त्यो आमा छोरालाई पनि एकचोटि होइन कुरा गराइदिनुहोस् न भनेको त सजबुझ पिताले मेरो यो पुकार सुन्नुभएछ, दाइले मम्मीलाई फोन गर्ने योग्य बनाउनु भयो, यसमा पनि ईश्वरलाई अनगिन्ती। त्यसपछि मेरो आँखाको आँसुहरू पुसिन थाले। आज त्यहीद्वारा, त्यही दाईद्वारा त्यत्रो लागेको ऋण पनि आज दाईद्वारा नै तिर्ने योग्यको ईश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद। आज त मेरो बहिनी होइन, त मेरो परिवारै छैन भन्ने दाईले आज हरेक पाइला पाइलामा बहिनी त अगाडि बढ, तेरो पछाडि म छु भन्ने आज ईश्वरले बनाउनु भएको छ मेरो दाइलाई होइन। दाइ अहिले जर्मनमा छ, दाइको नि होइन कार्डको कामहरू पनि प्रोसेसहरू पनि आज अब यो हप्ताभित्र हुन्छ भनेको छ। त मैले पनि ईश्वरले त्यो पनि कार्य पुरा गरेर गवाई खडाइ गरिसक्नुभयो होइन। त मेरो एउटा दिदीको गवाई छ। मेरो दिदी यहीँ पोखरा विजयपुरमा होइन, त भिनाजु त पहिले बितिसक्नु भएको थियो, सानो सानो दुईवटा छोरीहरू थियो। त घर परिवारले होइन त्यो भिनाजु बिमारी हुँदा पनि दिदीको नि धेरै ऋण लागेको थियो। तर भिनाजु त जानुभयो, तर ऋणले त छोडेन। संसारमा भन्छ नि ऋण लागोस् दिन नलागोस् भन्थ्यो, तर म भन्थेँ कि दिन लागोस् मलाई तर ऋण नलागोस् है भनेर म भन्थेँ कि दिदीको पनि त्यस्तै हालत थियो, घर परिवारले कसैले पनि वास्ता गर्दैन थियो, दिँदैन थियो। जब मैले ईश्वरलाई होइन दिदीको र मेरो त्यही व्यवहारको कारणले गर्दा बोलचाल पनि बन्द भएको थियो, तब ईश्वरमा चिने त मैले ईश्वरसँग माग्दै गएँ, दिदीलाई पनि सुसमाचार सुनाएँ। त हाम्रो म्याम हजुरलाई मैले फोन गरेर म्याम हजुर मेरो दिदी आउँदै हुनुहुन्छ भन्दा दिदीसँग भेट, म्याम हजुरसँग भेट भयो। त यहाँ आएर भेट भएर गएको 3 महिनामा घर परिवारले पनि दिदीलाई सम्पत्ति दिएर आज घर खडा गरेर बस्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। आज मेरो तिथर बिथर भएको परिवारलाई पिताले आज त्यो मम्मीलाई पनि यस्तो कोमल मन दिनुभएको छ। हिजो अस्ति म रातभरि रुँदै हिँड्दा पनि मलाई एकचोटि कहाँ गइस् भनेर वास्ता नगर्ने आमाले एकछिन पसलबाट म ढिला घर गएँ भने नि त घर आउने होइन भनेर फोन गर्न योग्य बनाउनु भएको छ। मेरो भाइको पनि त्यस्तै कोमल हृदय दिनुभएको छ। आज घरमा के भएको छ, कस्तो भएको छ, सबै चिज हेर्ने पनि पिताले भाइलाई योग्यको बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो दिदीको छोरीहरू त्यस्तै घमण्डी थियो होइन, त आज पिताले यति ज्ञानी र असल बनाउनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती। मेरो मम्मीको एउटा गवाई छ होइन, त्यो आजीवन रोग भन्छ कि होइन, जलबिन्दु, जबकि त्यो अपरेसन गर्न पनि मिल्दैन, केही गर्न नि मिल्दैन थियो, बाँचुन्जेल दबाई हाल्नु पर्थ्यो, बिस्तारै बिस्तारै त्यो आँखा आफै बन्द हुँदै जान्थ्यो कि है, त्यो थियो। अस्ति भर्खर मैले मम्मीलाई परमेश्वर पिताको होइन घरमा भजन गवाई वचनहरू लगाउँथेँ, त लगाउँदै जाँदाखेरि उहाँले पनि सुन्नुहुन्थ्यो। त मम्मी अन्य शाखामा पनि जुट्नुहुन्थ्यो, नजिकै पर्थ्यो, त मैले टाढा लान सकेको थिइनँ होइन। अनि त्यो गर्दा मम्मी त्यहाँ त जानुहुन्छ, तपाईँ राम्रो कुरा मात्रै लिएर आउनुहोस् है, नराम्रो कुरा उतै छोडेर आउनुहोस् है भनेर मम्मीलाई मैले घरबाट सिकाएर पठाउँथेँ कि। त्यसरी सिकाएर पठाउँदा आज मम्मीले पनि विश्वास गर्दा त्यो दीर्घकालीन रोग पनि आज अस्ति भर्खर जचाउन जाँदाखेरि त त्यो जलबिन्दु पनि छैन। यो के भयो, कसरी भयो? मेरो भाइ मेडिकल लाइनको फिल्डको थियो, त तिम्रो मम्मीलाई के गरेको? मेरो मम्मी र भाइ त खोइ परमेश्वर पिता भनेर जानुहुन्छ, सायद पिताले नै ठिक पार्नु भएको होला। भाइलाई पनि आज त्यति बोल्न सक्ने योग्य पिताले बनाउनु भएको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त हामीलाई परमात्मा ईश्वर होइन सत्य वचन सही तरिकाले चल्नको लागि हामीलाई सही शिक्षा सही वचन चाहिने रहेछ होइन। त पिताले भन्नुभएको छ नि हरेक वचनमा, जहाँनिर हामीले सही शिक्षा वचन पाउँछौँ त त्यहाँनिर हामीलाई कहिले पनि झुक्नु पर्दैन के है। हिजो म गलत शिक्षा गलत वचन पाएको थिएँ, तर मैले कहिले पनि उद्धार पाएको थिइनँ, त झन् अन्धकारको जीवन पाएको थिएँ। आज परमात्माको होइन सत्य परमात्माको दुई धारे वचन जस्तो वचन पाए त आज मलाई पिताले उठाएर होइन उच्चमा राख्नु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। आज मेरो एउटा सानो पसल थियो, पसलको वरिपरिकोले मलाई तुच्छ बनाउनु भएको थियो, यसको त यत्रो ऋण छ, यस्तो छ, उस्तो छ, कसैले पनि भन्नु मतलब कस्तो नराम्रो नजरले हेर्नुहुन्थ्यो भने मैले जब शिक्षा वचन पाएँ, परमात्मा ईश्वरको वचन छ नि होइन, जहाँ हे मेरो बच्चा तिमीहरूले ममा विश्वास गरेर मसँग माग न, तिमीहरूलाई जुन ठाउँमा तुच्छ बनाएको थियो त्यो ठाउँमा उच्चमा राख्छु मेरो सन्तान भन्नुहुने पिताले आज मलाई सबै ठाउँ त्यही ठाउँमा उच्चमा राखेर आज त्यो पसल पनि यति आनन्दले होइन, हिजो 100 रुपियाँ व्यापार भइदिए बोनी भइदिए पनि रिचार्ज गरेर म होइन ऋण खोज्थेँ भन्ने पिताले आज पिता हजुर हुनुहुन्छ म जान्दिनँ है भन्दा पनि पिताले अनगिन्ती आशिष वर्षाइरहनु भएको छ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।
फेरि पनि गवाईकै समय भएको छ, त्यसै कारण गवाईको लागि गोठाटार शाखाका आदरणीय सुरज पण्डित सर हजुरलाई यस ड्यासमा आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरू भनिदिनु हुन हार्दिक अनुरोध गर्दै।
तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि एकचोटि शिरभन्दा माथि लडतालले सम्मान गर्नुहोला।
त्यसै गरी सम्मान गर्न चाहन्छु। ईश्वर कुनै पनि चिज वस्तुमा होइन, ढुङ्गा मुढामा होइन, तिमी भित्र भएको पवित्र आत्माभित्र हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाउनु हुने यसै पृथ्वीलोकको जीवित ईश्वर भन्न चाहन्छु। हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम र उहाँको समस्त घर परिवारमा शिर झुकाई नम्र नमन गर्छु। यस्तो महान अग्रज अगुवाको लागि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। हे पिता परमेश्वर, म गवाईतिर न चाहन्छु। म यस डाँटाबाट जे बोल्छु म सत्य र सत्य नै बोल्छु, कुनै झुटो गवाई बोल्ने छैन। म हिजोको दिनमा एउटा नेपाली सेनामा जागिर खाएको मान्छे हो। जब 6 वर्षको जागिर पुगिसकेपछि हामी शान्ति सेना जानुपर्ने अवसर हुन्छ। त्यतिखेर मैले 6 वर्ष पुरापछि 7 वर्षदेखि 17 वर्षको उमेरसम्म, 17 वर्ष जागिर हुन्छ, 10 वर्षको अवधिसम्म म एकदम शिवजीको भक्त भएर सुदूरपश्चिम दार्चुलादेखि पूर्वको ताप्लेजुङसम्मका शिव मन्दिरमा हरेक ठाउँमा जान्थेँ। लौ न परमेश्वर, म त शान्ति सेना जानु पर्यो, लौ परमेश्वर म राम्रो ठाउँमा सरुवा जानु पर्यो भने हर हमेसा माग्थेँ। कतै त मैले मागेको के नै पुग्थ्यो र जब म बोल्थेँ उहाँले सुन्न सक्नुहुन्थेन, जब म रुन्थेँ उहाँले देख्न सक्नुहुन्थेन, मेरो समस्याहरू मेरो पुकारहरू उहाँले सुन्न सक्नु भएन। कुनै पनि चिज वस्तुमा ढुङ्गा मुढामा विश्वास गरेर हुँदो रहेछ भनेर मैले यहाँबाट भन्न सक्छु। तपाईँहरूलाई नगर्नुहोस् भन्न खोजिनँ, मैले गरेको जे भएको त्यो वास्तविक भन्दैछु। र हर हमेसा मैले त्यसरी माग्दा पनि कुनै ठाउँमा गएर पनि मैले शान्ति सेना र राम्रो ठाउँमा सरुवा पाउन सकिनँ। त्यसै कारणले 17 वर्षको उमेरमा मेरो पालोमै आफै शान्ति सेना आउँदाखेरि के गर्यो त, शान्ति सेना आउँदाखेरि अब एउटा रनिङ गर्नुपर्ने थियो। रनिङ गर्दाखेरि दोस्रो वाला शैतानिक आत्मा त्यति चलाक हुनुहुन्छ, सर हजुरले हुनुहुन्छ, तिम्रो औँलामा क्यान्सर भयो भने त औँला काट्नुभन्दा अगाडि नै हातमा सर्छ भनेको जस्तै म शान्ति सेना जान लाग्यो भने थाहा पाएर रनिङ गर्दा गर्दा मेरो खुट्टामा के त मसल ड्यामेज बनाएर घुँडाभन्दा तल पुरै अपरेसन गरेर 1 महिनासम्म हस्पिटलको बास बनाइदियो। त्यतिखेर पनि परमेश्वर चिन्नु रहेछ, परमेश्वरले चुन्नु रहेछ र मलाई त्यो अपरेसनबाट सफल भयो। 1 वर्षको फलोअपमा बसिरहेको थिएँ। 1 वर्षको फलोअपमा बस्दा पनि त्यसै कारण मलाई के गरिदियो त, एउटा अपरेसन त सफल भयो, दोस्रो वाला सैतानले डक्टरको मुखमा के भन्यो, तिम्रो अर्को अपरेसन नै गर्नुपर्छ भन्ने भयो। 1 वर्षको फलोअपमा बस्दै थिएँ, बस्दै थिएँ, एक दिन पेट दुखेर चेक जाँदाखेरि मलाई के त अर्को ट्र्याक लाग्यो, तिम्रो त किडनी नै खराब छ, तिम्रो किडनी खराब छ, अब तिमी त काम छैन। जम्मा क्रेटिनाइन भन्ने क्रेटिनाइनको मात्रा 1.3 हुने ठाउँमा मेरो क्रेटिनाइन 6.1 पुगेको रहेछ। 2 पोइन्ट भएर म डायलिसिसमा गएर आज यो जीवन पाउने थिइनँ। त्यस्तै क्रममा मैले हर हमेसा उहाँले यतिसम्म ट्याग लगाइदिनु भयो, तिमीले दाल र भात, सादा दाल र भात र फलफुलमा एउटा स्याउ बाहेक केही पनि खान हुँदैन, तिमी अब कुन दिन मर्छौ, अब तिम्रो भविष्य श्रीमान श्रीमतीलाई सम्झै कुन दिन मर्छौ, तिम्रो फिक्स छैन भन्नुहुन्थ्यो। त्यसपछि मैले हार खाएँ, ठिक हुँदै त गयो, अब त कहिले पनि शान्ति सेना जान पाउँदैनस् भनेपछि मेरो दुःख 18-19 वर्षसम्म गरेको दुःख, गरिबको छोरो, अब कसरी नै म कमाउन सक्छु, कसरी मैले गर्न सक्छु, म एक त अपाङ्ग भइसकेँ, एक त किडनीको ट्र्याक लगाइसकेपछि मैले श्रीमतीलाई गएर घरमा गएर भने, अब तिमी आफ्नो बालबच्चा तयार गर, छोरा छ छोरी छ, राम्रो कार्यमा अगाडि बढ, नराम्रो कार्यमा नगर, म कुन दिन मरिदिन्छु, अब म बाँच्ने मन छैन, मर्न मन लाग्थ्यो। एउटा नेपाली सेनाको मान्छे झुन्डिएर मऱ्यो भने त्यो त लाउरे मरेछ, कसरी हेर झुन्डिएर मरेको नामर्द भन्नुहुन्थ्यो, बिख खाएर मर्नु त्यस्तो हुन्थ्यो, कहाँ गएर मर्ने कसरी मर्ने भनी सोचिरहेको थिएँ। श्रीमतीले भन्नु जे छ जस्तो छ त्यसमै रहौँला, हिँड्नुहोस्, गिटी कुटे नि कुटाउँला, बालु चाले नि चलाउँला, तर यस्तो कुरा नगर्नुहोस्, डाक्टर साहबसँग म पनि गएर भन्छु भन्दै रुँदै हामी फेरि हस्पिटल गइयो। हस्पिटल गएर भन्दाखेरि श्रीमतीले यतिसम्म भन्नुभयो, कुन चाहिँ श्रीमतीलाई आफ्नो श्रीमान मार्न मन हुन्छ र यतिसम्म भन्नुभयो कि सर हजुर मेरो श्रीमान मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, कति ठाउँमा सिग्नेचर गर्ने हो, यदि यो शान्ति सेनामा मऱ्यो भने म तपाईँलाई केही पनि भन्दैन, म कति ठाउँमा सिग्नेचर गर्छु गर्छु, तर यसलाई चाहिँ शान्ति सेना पठाइदिनु भन्दाखेरि उसले हुँदैन, म सक्दिनँ, तपाईँको श्रीमान कुन बेला मर्छ, बरु ट्याक्सी सिक्नु, अन्य सिपमूलक कार्य गर्नु, यसको भर नपरेर बस्नु भन्नु। त्यसपछि हामी छाँगा बस्दै खसे जस्तै भएर रुँदै रुँदै कराउँदै अब घर जाउँ, केही पनि छैन, कहाँ जाउँ, के गरौँ, कमाउने बाटो केही पनि छैन। श्रीमतीलाई म उसलाई देखेर रुन्छु, ऊ मलाई हेरेर रुन्छ। रुने क्रममा श्रीमतीले भन्नुभयो कि सच्चाइ केन्द्र नेपाल छ अरे गोठाटारमा, त्यहाँ गएपछि सबै कुरा सम्भव हुन्छ अरे, हामी जाउँ न त्यहाँ एकचोटि भनेर हामी बाटाबाटै मैया दिदी भन्नुहुन्थ्यो, उहाँलाई पनि शिर झुकाई नम्र नमन गर्दछु। मैया दिदीको घरमा गइयो, उहाँले वचन दिन थाल्नुभयो, सबै कुरा ठिक हुन्छ, नआत्तिनुहोस् भन्दाखेरि उहाँको वचन सुनेर मेरो शरीरमा काँडा उम्रिन थाले। काँडा उम्रिएपछि त्यसै सोमबारको दिन थियो, बुधबार जानु भने हामीले देखेको छैन म्याम, हामी शनिबार जान्छु। शनिबार गएँ, शनिबार गएपछि यस्तै किसिमका वचनहरू गवाईहरू सुने, सबैको क्यान्सर ठिक भएको छ, सबैको रोगहरू ठिक भएको विषय भएको छ भने मेरो नै हुन्छ भने यता हेर्छु विश्वास गर्ने भन्नुहुन्छ, यता हेर्छु उता हेर्छु, कसलाई चाहिँ विश्वास गर्ने केलाई चाहिँ विश्वास गर्ने, तर त्यहाँ लेखेको एउटा वचनले मेरो मन छ, मानिसको सबैभन्दा सुन्दर चिज भनेको उसको मन हो, यदि त्यो मन नै सफा छैन भने सुन्दर मुहारको कुनै अर्थ हुँदैन भने त्यो वचन मनमा खेलाउन थाले। हेरेँ हुन पनि हो, आज हामीहरू मन सफा थिएन भने परमेश्वरले यहाँ राम्रा राम्रा मान्छे धनी धनी मान्छेहरूलाई चुन्नुहुन्थ्यो होला। त्यसै कारणले म भन्छु मन सफा गरेर आउनुहोस्। त्यस्तै क्रममा त्यो वचन त्यसै दिनमा मैले त्यो वचनलाई मनमा लिएर हामीले श्रीमान श्रीमतीले ग्रहण गऱ्यौँ। ग्रहण गरेर त्यसपछि मैले अन्त संसारिकमा कुनै पनि चिजवस्तुमा विश्वास गरिनँ, मन लगाएँ त परमेश्वरमा मन लगाएँ, हर हमेसा अन्य भाषा गर्ने, हर हमेसा प्रार्थना गर्ने। त्यस्तै क्रममा म एक महिनापछि ब्यारेक जानुपर्ने भयो। ब्यारेकमा गएपछि सबै संसारिक साथी हुनुहुन्थ्यो। त्यसपछि कहाँ गएर प्रार्थना गर्ने, कहिले कर्सामा लुकेर प्रार्थना गर्थेँ, कहिले टोयलेटमा लगेर अन्य भाषा गर्थेँ, प्रार्थना गर्थेँ, कहिले राति 12 बजे आएर प्रार्थना गर्थेँ। त्यस्तै क्रममा त्यस्तै गर्दा गर्दा मेरो पुकार परमेश्वरले सुन्नुभयो। एक महिनाको अन्तरमा पुनः मलाई फेरि शान्ति सेनाको लागि बोलाउनु भयो र पाँच खालोमा आएँ। पाँच खालोमा आएँ, सबै कुरा पास भइसकेको थिएँ। दौडिन फेरि अपरेसन गरेको खुट्टा दौडिन नहुँदा, अपरेसन नगर्दाखेरि दौडिन मलाई त्यति गाह्रो हुन्छ भने अपरेसन गरिसकेको खुट्टा हो पिता, यो मेरो खुट्टा होइन, तपाईँले दिनुभएको खुट्टा हो, म दौडेर पास हुन्थेँ। यति हल्कासँग दौड पनि पास गर्नुभयो। सबै कुरामा त पास गएँ। डाक्टर साहबले भन्नुभएको छ तँलाई त म शान्ति सेना पठाउनु भएको छ। हे पिता, मैले मागेँ, पिता परमेश्वर तपाईँ सत्य साबित हुनुहुन्छ भने मलाई जसरी पनि फिट दिनुपर्छ, म शान्ति सेना जानुपर्छ भनेर मागेको थिएँ। मेरो पिता यति महान हुनुहुँदैछ कि मेरो सन्तान अब शान्ति सेना जान आउँदैछ, यो डक्टर भयो भने यसले गाह्रो मान्ला भनेर उक्त डक्टरलाई केही समयको लागि 20 दिनको लागि अन्त सरुवा गरिदिनु भएछ। त्यस्तै गरेर म उक्त डाक्टर साहबले भन्नुभयो तिमी त फिट छौ, योग्य छौ भनेर मलाई शान्ति सेना पुऱ्याएर एक वर्षको कार्यकाल पुरा गरेर आउनुभयो। एक वर्ष कार्यकाल पुरा गरेर म नेपाल आएँ। मैले त्यसपछि के गरेँ त अनि बिर्सिन थालेँ। हामी के थियो दुःखमा सम्झिन्थ्यौँ, दुःख पर्दा हे ईश्वर परमेश्वर भन्थ्यौँ, हर धर्मीको प्रार्थना गर्थ्यौँ, हर समय अन्य भाषा गर्थ्यौँ। जब के भयो आफूले कार्य बन्यो, म बिस्तारै बिस्तारै गर्दै नसामा डुलेँ। पहिला पनि नसामै थिएँ, जाँड खान्थेँ र शिवजीको भक्त भएर हर हमेसा गाँजा खाएर हिँड्थेँ, गाँजा पनि खान्थेँ, आउनु थालेँ, गाँजा खान थालेँ, रक्सी खान थालेँ। रक्सी खान थालेपछि के भयो, घर परिवारमा झै झगडा भयो। भएको एउटा छोरो बटारेर मलाई देखेपछि बाहिर बाहिर हिँड्ने भयो। पढाइ स्कुलमा गएँ, स्कुलमा गएपछि तपाईँको छोरो त कामै छैन, पढाएको बेला पनि बस्दैन, स्कुलको विजेतै गर्ने भएर सर म्यामले यस्तोसँग तुच्छ बनाउनु भयो थियो। त्यसपछि आएर मैले आफै सोच्न थालेँ, पिता कि त म सच्चाइमा जुटेको छु, मैले घर परिवारमा कि सुधार्नु पऱ्यो कि म आफू सुध्रिनु पऱ्यो, होइन भनेर म सच्चाइ गरेँ। के भयो, हिजोको दिन सच्चाइ नजाँदा नि जाँडै खान्थेँ, गाँजै खान्थेँ, आज सच्चाइ गरेँ भने जाँडै खान्छु, गाँजै खान्छु, श्रीमतीलाई कुट्छु, घर परिवारमा अशान्ति छ भने म किन सच्चाइ जाने मनमा भने दिनभरि म्याम महिमामा जानुहुन्थ्यो, भवनमा जानुहुन्थ्यो, दिनभरि म कोठामा बसेर पितासँग बातचित गर्थेँ। अनि मलाई पिताले आत्मामा हालिदिनु भयो, तँ बिग्रिएको होइन, तँ भित्रको खराब तत्त्व बिग्रिएको हो, छोराछोरी बिग्रिएको होइन, श्रीमती बिग्रिएको, तँ बिग्रिएको होइन। त्यस दिनपछि मैले के गरेँ त छोरालाई आफ्नै साथी जस्तो बनाएर स्कुल जाँदा पनि आफैले बाइकमा उसलाई चलाउन दिने, आफू पछाडि बसेर जाने र ल्याउँदा पनि म आफू लिएर आउने र सिधै मेरो घरमा राखिनँ। हामीले छोराछोरीलाई के त प्रार्थना त गर भने मैले साथमा प्रार्थना गर्न राख्ने, उसको खाजा खाएको पैसाबाट 5 रुपियाँ भने छोरा बिउ छुट्याउनुपर्छ, बिउले धेरै शक्ति हुन्छ, बिउले कार्य गर्छ भनेर मैले सँगै राखेर प्रार्थना गर्थेँ। सिधै ल्याएर म्यामको घरमा लैदिन्थेँ। जमुना म्यामको घरमा उहाँ भाइ सिर्जल भाइलाई पनि शिर झुकाई नम्र नमन्छु। एक महिनाको अन्तरालमा जब स्कुलले तुच्छ बनाएको थियो, तपाईँको छोरोले स्कुलको विजेत गर्ने छ भन्ने सरहरूले एसएलसीको एक महिनाको अन्तरालमा टेस्टमा 2.83 ल्याएको छोरोले एसएलसीमा 3.91 ल्याएर उच्च स्थानमा पुर्याउनु भयो। डाक्टर साहबले त्यसरी भन्नुभएको थियो। त्यही भएर जसले तुच्छ छ त्यसले उच्च बनाइन्छ। र म जहाँ जहाँ के भन्न चाहन्छु भने घर परिवारमा अशान्ति छ, शान्ति छ, परमेश्वरले यति मात्रै भन्नुभएको छ, तिमीहरूसँग जे छ त्यो मलाई देऊ, म त्यसमा तिमीहरूलाई थपेर दिन्छु भनेको छ। तपाईँ हामी यहाँ आएको छ, कुनै पनि पैसा तिरेको आएको छैन, कुनै पनि टिकट काटेको आएको छैन। मैले दिएको थिएँ परमेश्वरलाई, के दिएको थिएँ त? गाँजा खाएको जीवन दिएको थिएँ, बिग्रिएको जीवन दिएको थिएँ, रक्सी खाएको जीवन दिएको थिएँ, खुट्टा भाँचिएको जीवन दिएको थिएँ। परमेश्वरले मलाई उच्च बनाउनु भएको छ। त्यस कारणले म भन्छु हर हमेसा हामी लिडर भइएको छ, जन भइएको छ, हामी अग्रज अगुवाको अगाडि कसरी नजिक हुने, अग्रज अगुवासँग कसरी नजिक हुने, कसरी राम्रो बन्ने नसोच्नुहोस्। जब परमेश्वरसँग नजिक बन्नु खोज्नुहुन्छ भने परमेश्वरले कार्य गर्न सक्नुहुन्छ। हामी कतिपय लिडर हुनुहुन्छ, म त लिडर भइसकेँ, यस्तो चाहिँ मलाई पनि के थाहा र म्याम हजुरले भन्नुहुन्छ तपाईँ त उत्साहित हुनुहुन्छ, लिडर लाउनुहोस्, लिडर ब्याज लाउनुहोस् न पिता, मसँग किन कमजोरी छ म्याम हजुर, म लाउँदिनँ, जब म सुध्रिन्छु तब म लिडर लाउँछु। किनभने म एउटा लिडर भएर मेरो घर सुधार्न सकिँदैन, मैले घरलाई लिड गर्न सकिनँ भने हामीले लिडर भएर कुनै पनि काम छैन। त्यसकारण म भन्छु सबजना लिडरहरू लाउँछ, म सुध्रिएको छु कि छैन, म ठिक छु कि छैन, आफूले विचार गर्नुपर्छ। पहिला परमेश्वरसँग म्यामलाई त थाहा थिएन, म त राम्रो थिएँ, भजन गाउँथेँ, गाउँथेँ, उत्साहित हुन्थेँ, शाखामा गएर सहयोग गर्थेँ, म भित्रको दोष त्यो दुष्ट देख्नुभएको थिएन, म जाँड खान्थेँ, गाँजा खान्थेँ, म्यामलाई थाहा थिएन। तर मैले के भने मैले परमेश्वरले त देख्नुभएको छ, जब म रक्सी र गाँजा छोड्छु तब मात्र म लिडर लाउँछु भनेर म्यामसँग मैले यस्तो बाचा गर्थेँ, म सुध्रिएको छैन म्याम, म सुध्रिएपछि मात्रै लाउँछु भन्थेँ। त्यसै कारणले भन्छु हजुरहरू सुध्रिन जरुरी छ।
लिडर भइसकेपछि म लिडर भइसकेपछि मेरो घर सुधार्न सक्छु कि सक्दिनँ? हिजोको दिन पनि त्यही छ, मैले ब्याज लगाएँ त्यो छु भने त्यो कुनै पनि अर्थ हुँदैन। त्यस कारणले म भन्छु पहिला आफू सुध्रिनुहोस्। र जाँदा जाँदै म के भन्न चाहन्छु भने हामी एउटा कोठामा बसेको छ, बुवाले एउटा कोठा किनिदिनु भएछ, कोठा भाडामा बसेको छ, कोठा भाडा छैन, हामीसँग घरबेटीले निक्लिएर जा भने जानुपर्ने अवस्था छ। यो हाम्रो केन्द्र पनि हाम्रो भाडामा रहेछ, मलाई थाहा थिएन। मैले देउसी भैलो कार्यक्रममा त म विदेशमा थिएँ, हेर्थेँ, सहयोगी हातहरू बढाउन हामीले कुनै कसैको लागि सहयोग मागेको होइन। यो केन्द्र कोठा हो, यो कोठालाई हामीले कसरी घरमा परिणत गर्ने। सम्पूर्ण जनहरूले के भन्न चाहन्छु भने जति छ हिजो मसँग गाँजा खाएर हिँडेको जीवन दिएको थियो भने आज म पैसा कमाएर अलिकति जोगाउने भएको छु भने रोप्नुहोस्, बिउ रोप्नुहोस्, उन्नति हुन्छ। तर के त दुःखी मनले नरोप्नुहोस्, बिउ रोप्नुहुन्छ भने यहाँ रोप्नुहुन्छ, बाहिर गएर मैले त यति तिरेको थिएँ, यति तिरेको थिएँ भनेर भन्दै नहिँड्नुहोस्। आत्मसफा छ रोप्नुहोस्, किनभने हामी एक एकजनाले संसारिकमा भन्छ नि एउटाले थुक्यो भने सुक्छ, 100 जनाले थुक्यो भने नदी बन्छ भने जस्तै सर म्यामले हामीले एउटा कोठा खोजेर राखिदिनु भएको छ। यो कोठालाई हामीले कसरी घरमा परिणत गर्ने, यो जग्गालाई चाँडोभन्दा चाँडो तिहारमा मैले सुनेको चाहिँ अहिले 3-4 महिना भइसक्यो, यो घरलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने मनमा आएको छ। त्यसले सम्पूर्णलाई भन्दैछु, टिकटक लाइभबाट उत्साहित हुनुहुन्छ, यहीँबाट उद्धार पाएर अमेरिका जानुभएको छ, अस्ट्रेलिया जानुभएको छ, क्यानाडा जानुभएको छ, हरेक आय स्रोतका बाटोहरू खुलेको छ, निरोगी जीवनलाई रोगी बनाउनु भएको छ, हिँड्न नसक्ने हिँड्नु भएको छ भने रोप्नुहोस्, बिउ रोप्दा केही फरक पर्दैन। हामीले कुनै पनि अधिकार छैन। त्यस्तै गरी मेरो मनमा पनि चाहत आएको छ। आज बिहान मात्र मैले पनि भने हिजो गाँजा खाएर सकेको 10,000 रुपियाँ मलाई के भएर बुवा लाउनुहोस् 10,000 रुपियाँ केन्द्रको नाममा आज यो भवन बनाउनु पर्छ। अझै पनि पिताले मलाई रोप्ने चाहत पुऱ्याउनु गर्नुभएको छ कि जब म महिनामा यहाँ आउँछु एउटा कुरो सिकेर जानुपर्छ भने मैले केही न केही कुरो केन्द्रलाई सहयोग गरेर जानुपर्छ। जब केन्द्र छ त हामी छौँ, जब केन्द्र छ त शाखा छ, शाखा छ त जन र लिडर छन्। यो केन्द्र नै नभएन भने हाम्रो शाखाको कुनै अर्थ हुँदैन र शाखा भएन भने हामी लिडर र जन भएको कुनै पनि अर्थ हुँदैन। त्यस कारणले हामीले यो घरलाई दह्रो बनाउन आवश्यक छ। यो घरबाट हजारौँ घरका कोठाहरू निक्लेका छन्। त्यस कारणले यसलाई कसरी दय गर्ने, मन बनाउनुहोस्, खुल्ला हृदयले रोप्नुहोस्, ईश्वरले घाटा पराउनु हुँदैन। यति भन्दै मेरो गवाई र मेरा यी मलाई परमेश्वरले दिनुभएका ठुला गवाई वचनले पनि हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि, आजदेखि गाँजा खानु भन्छ भने गाँजा नि छोडिसक्नुभयो, रक्सी खानुहुन्थ्यो भने रक्सी पनि छोडिसक्नुभयो, घर परिवारमा अशान्ति हुन्थ्यो घर परिवारमा शान्ति भइसक्यो, झै झगडा हुन्थेन भने झै झगडा हुन्थ्यो भने झै झगडाको जीवनलाई शान्ति बनाइसक्नुभयो भन्दै मेरो यहाँ गवाई यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते।
पुनर्वास शाखादेखि शाखा उपप्रमुख हुनुहुन्छ। एकचोटि इन्दिरा म्यामको लागि पनि शिरभन्दा माथि ताली लगेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने अब तयारी अवस्थामा ड्यासकै अग्रभागमा आएर बसिदिनु हुनलाई बनेपा शाखादेखि शाखा उपप्रमुख बबिता चौलागाई म्याम हजुरलाई हार्दिक अनुरोध गर्दछु।
अवस्थामा चाहिँ ईश्वर तपाईँ भित्र हुनुहुन्छ है। ईश्वरले बनाएको जिउँदो मन्दिर त तपाईँ हो, तपाईँ भित्र खोज्नुभयो भने पाउनुहुन्छ है। तपाईँको जीवनमा सबै कुरा ईश्वरको आशिष र महिमा बर्सिन्छ है भनेर सत्य ईश्वरलाई चिनाइदिनु भयो। हामी सबैका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त घर परिवारमा म एकै मुष्टमा शिर निहुराई नम्र नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई त प्राय सुनि पनि सक्नुभयो होला। परमात्माले दुईचोटि पनि क्यान्सरको रिपोर्ट ट्याग क्यान्सर छ भनेर, पाठेघरमा क्यान्सर छ भनेर ट्याग लगाएको थियो। दुईचोटि चेक गर्दा पनि पोजिटिभ छ भनेकोलाई परमात्माले 5 दिन परमेश्वरको राज्यमा जुट्दाखेरि तेरो सबै कुरा नर्मल छ भन्ने परमेश्वरले निकालिदिनु भएको थियो हैन। वर्षौँदेखि 18-19 वर्ष टाउको रोगीलाई त अब टाउको रोगी होइनस् भन्ने परमात्माले त्यो पनि बनाइदिनु भयो हैन। मेरो ढाँडको समस्या, कब्जियतको समस्या, हरेक समस्याले गलेको थिएँ गाउँघरमा एकदमै, यो त यस्तो हो उस्तो हो, यसले नाटक पार्छे हैन, यसको चाहिँ जति औषधि गरे पनि हुन्न भनेर नेपालदेखि इन्डियासम्म हरेक ठाउँको हरेक ठाउँमा मैले गरेको थिएँ, तर काहीँ उद्धार र सुधार मैले पाएको थिइनँ। 20बाट 19 भएको हुन्थेन, तर जब मैले परमेश्वरको राज्यमा पाइला टेकेँ नि, सायद परमात्मालाई धन्यवाद पिता, हजुरले चुन्नु भएको, मैले चिनेको भए त एक वर्ष अगाडि नै मैले चिन्थेँ, किनकि मेरो बहिनी ज्वाइँले मलाई भन्नुहुन्थ्यो, उहाँहरू पहिल्यै जुट्नुहुन्थ्यो, तर मैले त्यति बेला जसरी अहिले त्याग लगाइन्छ नि त्यसरी नै मैले पनि लगाएको थिएँ, नलगाएको होइन हैन। जब बहिनीले भन्दै गर्थ्यो, दिदी तपाईँ त यस्तो नि, तपाईँको त टाउको रोगी हुनुहुन्छ, तपाईँ जति बेला पनि औषधिको पोको पार्नुहुन्छ, तपाईँ जति बेला पनि सुतेको सुतै गर्नुहुन्छ, तपाईँको टाउकोबाट कहिले पनि त्यो फेटा भन्छ नि, त्यो टाउको दुख्दा त्यो जति बेला पनि बान्ने गर्थेँ मैले हैन। यो कलिलो उमेरमा पनि त्यस्तो अवस्था थियो के मेरो। त भन्दाखेरि मैले भन्थेँ नाइ के गर्नुपर्छ त नि, कहाँ हो त नि भन्दाखेरि उसले जब येशू मसीहको नाम लिँदाखेरि मैले भनेको थिएँ अब चुप लागिहाल है, होइन, नबोल है, योभन्दा बढी बोल्दै नबोल, तैँले कुन चाहिँ के चाहिँ यो ठाउँबाट यस्तो चाहिँ हो भनेर जब मैले बोल्दाखेरि ऊ चुपो लागेको थियो कि। र मैले सोच्थेँ कि मैले यसलाई चुप लगाइदिएँ होइन, तर नाइ, परमात्माले चाहिँ मलाई चुप लगाउनु भएको रहेछ, उसले त वचनको पालना गरेको रहेछ होइन। जब मैले उसलाई औँला ठडाउँदै गर्दाखेरि परमेश्वरले भन्नुभएको छ नि, जसले म माथि औँला ठडाउँछ, मेरा सन्तानमाथि औँला ठडाउँछ, त्यसको औँला भाँच्नेवाला म छु, तैँले सहेर बस भन्नुहुन्छ नि। सचमा बहिनीले सहेको रहेछ, मेरो औँला त परमेश्वरले भाँचिदिनु भयो होइन। त जब एक वर्षपछि सबै सहेर बस्दा पनि भएको थिएन, शैतानले क्यान्सर जब देखाइदियो नि, त्यसपछि बल्ल मैले चाहिँ रुन थालेँ, कराउन थालेँ, अब कहाँ गएर हुन्छ, के गरेर हुन्छ, मेरो छोराछोरी त टुहुरा हुने भए होइन, श्रीमान त यङै हुनुहुन्छ, अब अर्को बिहा गर्ने होला, के के हो के के हो सोचाइ होइन। त्यसपछि बल्ल बहिनीले भनेको याद आयो, बहिनीले लग्नुभयो। सचमा परमेश्वरले 2 दिन शनिबार र बुधबारको महिमा जुट्दैमा परमेश्वरले सबै शिरदेखि पाउसम्मका हरेक रोगलाई पखालेर बलचङ्गा राख्नुभएको छ। आज 4-5 वर्ष भइसक्यो परमेश्वरले तँलाई के भएको छ त नि भनेर अहिले कसैले थाहा पाउन सक्दैन। र भन्नुहुन्छ गाउँघरमा, साँच्चै यसलाई त भएको छ नि, दुनियाँ अरूलाई भन्नुहुन्छ होइन, अरू अरूलाई हाम्रो गाउँघरका छिमेकीहरूले पनि भन्नुहुन्छ अरे, मेरो अगाडि भन्नुहुन्न तर भन्नुहुन्छ अरे, त्यसलाई त ठिक त भएको छ, कसरी भएको छ होइन, त्यो यस्तो यस्तो त हो, पछि लगेर चाहिँ त्यतै लने हो, तर त्यसले के लुकेर दबाई खान्छ कि होइन, के गर्छ त्यो, महिना महिना काठमाडौँ पनि जान्छ, महिना महिना चाहिँ हप्ता कति वर्षको कतिपल्ट त त्यो पोखरा पनि जान्छ होइन, त्यहाँ पक्कै पनि केही न केही त छ भन्ने भन्नुहुन्छ होइन, त सुनाउनुहुन्छ मलाई। मैले भन्छु परमेश्वरलाई धन्यवाद, म जान्छु होइन, नगएको होइन, औषधि पनि खान्छु, मैले परमेश्वरले दिनुभएका कानबाट खाने औषधि खान्छु, जुन दिन जुन परमात्माले मेरो सबै रोग शोक सबै कुरा सुधारेर ल्याउनु भएको छ भनेर चाहिँ उत्साहित गराउँछु। त यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्माले पुनर्वास शाखामा पनि ठुला ठुला गवाईहरू दिनुभएको छ। एकजना म्याम चाहिँ एकदमै शैतान यति बाठो हुँदो रहेछ, जब परमेश्वरको राज्यमा बढ्दै गरेको हुन्छ नि, अनि त्यसले कसरी हुन्छ चाहिँ ढलाउन खोज्दो रहेछ होइन। त एकजना म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै बढिराख्नु भएको थियो होइन, एकदमै परमेश्वरमा अगाडि बढिराख्नु भएको थियो। त उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो। त उहाँको श्रीमानलाई चाहिँ एकदमै के गरेछ भन्दा यो नाइटोभन्दा तल चाहिँ एकदमै यत्रो फोको निस्किएछ होइन, त्यो फोको निस्किएछ। त उहाँले चाहिँ श्रीमतीलाई फोटो खिचेर पठाउनु भएछ, भिडियो गरेर, यस्तो यस्तो भएको छ, म काम गर्न पनि जान सक्दिनँ, एकदमै अपरेसन गर्नुपर्छ भनेको छ, यो के भएको हो, तुरुन्तै चाहिँ कुनै हस्पिटलमा गएर देखाउ त, यहाँ त एकदमै जान पनि एकदमै महँगो छ भनेर चाहिँ भन्नुभएछ। अनि म्यामले चाहिँ मलाई देखाउनु भयो। मैले भने ईश्वरलाई धन्यवाद, मेरो पाठेघरको 6.6 को सिस्ट चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको थियो र त परमात्माले अहिले छैन भन्ने बनाउनु भएको छ भने तपाईँको त्यो श्रीमानको फोको पनि परमेश्वरले अहिलेबाटै हटाइसक्नुभयो। त्यो वचन परमेश्वरले दिनुभयो। त त्यसकै 4-5 दिनपछि फोन गर्दाखेरि त्यो त कहाँ पो गयो नि नानु भनेर चाहिँ फेरि गवाई प्रकट गर्नुभएछ होइन। त यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरेर एकजना म्याम 3 दिनसम्म खानै नसकेर पानी पनि मुखबाट हाल्न नभएर चाहिँ बसिराख्नु भएको। त उहाँको दिदीले बिचरा भर्खरै महिमा जुट्दै हुनुहुन्थ्यो, एकदमै संसारमा जस्तै चाहिँ दाल भात तरकारी मासु सबै कुरा पोको पारेर लिएर आउनु भएको घरमा होइन। त म्याम यो फुकिदिनुहोस् न, यो खाना यसको घाँटीबाट केही जाँदै जाने भएन भन्नुभयो। मैले भने ईश्वर धन्यवाद होइन, परमेश्वरले यो सबै कुरा फुकेर खाने होइन, परमेश्वरले चाहिँ भइसक्यो, तिमीले खान सक्ने भइसक्यो भनेपछि खानुहुन्छ। तपाईँ आफै भन्नुहोस्, मन उठाउनुहोस्, तपाईँलाई के फुकेर दिने हो र ल के के लिएर आउनुभएको छ, त्यो चिसो भइसक्यो रोक्नुहोस् है भने एउटा अन्डा बनाएर लिएर आएँ। ल यो अन्डा खानुहोस् त, कसरी चाहिँ बाहिर निस्किँदो रहेछ म पनि हेर्छु भने होइन, परमेश्वर हजुरले खुवाउनुहोस् है भने त्यो अन्डा कोपो कोपो खानुभयो, लिएर आउनुभएको पनि सबै खाएर अहिले के भयो त, मेरो घाँटी के भयो अहिले भन्दै उठ जुरुक जुरुक नाच्न थाल्नुभयो होइन। यसको लागि पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। एकजना म्याम हुनुहुन्छ, समय थोरै लिएँ, एकजना म्याम हुनुहुन्छ घाँटीको थाइरोइडको क्यान्सर भइसकेको होइन, एकदमै दुईचोटिसम्म काटिसकेको। त्यसपछि उहाँलाई चाहिँ डक्टरले ट्याग लगाएको थियो, तपाईँको अब आवाज आउँदैन होइन, घाँटी यताउता पनि उहाँले हल्लाउन सक्नुहुन्थेन। अनि त्यसपछि हाम्रै गाउँघरकै हुनुहुन्छ, अनि मैले भने दिदी तपाईँले विश्वास गर्नुहुन्छ भने सच्चाई केन्द्र छ जसमा ईश्वरलाई चिनाउँछ, यो कुनै धर्म होइन, यो कुनै पनि जातमा कुनै धर्ममा केन्द्रित छैन, एउटा ईश्वरमा केन्द्रित छ। तपाईँ विश्वास गर्नुहुन्छ भने आउनुहोस् न महिमामा, विश्वास गर्नुहुन्छ भने तपाईँको सबै कुरा निर्मूल हुन्छ, तपाईँले मेरो गवाई सुन्नुहोस् भनेर मैले गवाई पनि भने होइन। त उहाँले फ्याट्ट विश्वास गर्नुभयो, परमेश्वरको राज्यमा जुट्नुभयो। उहाँको आवाज आउँथेन, कति पनि सासले बोल्नुहुन्थ्यो, खाना माग्नु पर्यो भने थाल ठटाएर माग्नुहुन्थ्यो होइन, एकदमै ढोकामा टिन थियो, टिन ठटाएर चाहिँ माग्नुहुन्थ्यो खाना, घाँटी यताउता हल्लिन्थेन पनि। जब परमेश्वरको राज्यमा जुट्नुभयो एक हप्तापछि उहाँले पुरै घाँटी पनि जता पायो त्यतै घुमाउन सक्ने हुनुभयो र पुरै आवाज पनि पहिलेको जस्तै परमात्माले दिनुभयो होइन। त अहिले लगभग 2 वर्ष भयो उहाँले ईश्वरलाई चिनेको। अहिले चाहिँ श्रीमान श्रीमती नै अब यसरी बसेर कहाँ हुन्छ र? हिजोको डक्टरले भनेको थियो तपाईँले काम गर्नु हुँदैन, बोल्नु हुँदैन होइन, भान्सामा छिर्नु हुँदैन, तपाईँले खारहरू लिनु, त्यो भान्साको खारहरू तपाईँको घाँटीमा छिर्नु हुँदैन भनेको थियो भने अहिले यसरी कहाँ हुन्छ, हामी श्रीमान श्रीमती बसेर काम गर्नुपर्छ भनेर इन्डिया गएर अहिले 4-5वटा घरमा चाहिँ किचनको काम गरेर बस्ने योग्य परमात्माले बनाउनु भएको छ होइन। त यसको लागि पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले यस्तो महान महान कार्य गर्नुहुने परमात्माले के अब गर्नुहुन्न र? सबै थोक गरिसक्नु भएको छ। हामी विचार गरौँ न, सानोमा जब एउटा दुधे बालक हुन्छ नि, भर्खर जन्मेको बच्चा हुन्छ नि, त्यो भर्खर जन्मेको बच्चाले एकदमै चाहिँ त्यसले जन्मेको बेला उसले सुरुमा आफ्नो बुढी औँला चुस्छ कि, किन चुस्छ भन्दा उसलाई परमेश्वरले दुध चुसाउनको लागि सिकाउनु भएको होइन। जब उसले दुध बुढी औँला चुस्छ, चुसेपछि अनि आमाको चाहिँ छातीमा पनि दुध भरिदिनुहुन्छ परमात्माले, अनि त्यो बच्चाले आमाको दुध मजाले चुस्न सक्छ कि, किनकि हामीले चुसाएको त्यसलाई सिकाएको हो र होइन नि। बच्चालाई कसरी यसरी चुस होइन, यो तरिकाले चुस, तैँले अगाउँछस् भनेर सिकाएको होइन नि। परमात्माले पहिले यसलाई के के चाहिन्छ यो धरतीमा झारेपछि होइन, यो धरतीमा आएपछि भनेर परमेश्वरले पहिला दुध चुस्न सिकाउनुहुन्छ, त्यसपछि दुध भरिदिनुहुन्छ, त्यसपछि खाएर अगाउने परमात्माले बनाउनुहुन्छ नि। त्यस्तै अब त हामीले परमेश्वरलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ, त अब पनि चिन्ता लिनु पर्दैन कि मेरो लागि के चाहिन्छ, के जरुरत छ, के हुनुपर्छ, चिन्ता लिनु पर्दैन। परमात्मामा मन दिँदै चल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिँदै चल्नुहोस्। परमात्माले आफै जानेर बुझेर सबै कुरा हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै परमात्माको भरिपूर्ण आशिष सबैमा मिलिरहोस् र सबैको गवाई शिक्षाले पनि मलाई मिलिरहोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
र फेरि पनि गवाईकै समय भएको छ। गवाईको लागि आदरणीय बबिता चौलागाई म्याम हजुर, आदरणीय म्याम हजुरलाई यस ड्यासमा निम्त्याउन चाहे। बनेपा शाखा उपप्रमुख हुनुहुन्छ।
तिनै लोकका सृष्टिकर्ता, जगतैका मालिक, सृष्टिको मूल स्रोत परम धन्य परमेश्वर, म तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर परमात्माको लागि ताली बजाउनु होला। किन भन्दा आज परमात्माले यी गवाई भनेका हाम्रा के हुन्, खाना हुन् होइन। एउटा भोको पेटमा खाना दिँदा त गुण लगाएको व्यक्तिलाई धन्यवाद दिन्छौँ भने आत्मा भोकाएको बेला, परमेश्वर हुनुहुन्छ भनेर बुझेको बेला, तर कुनै खराबी आत्माले हालत र समस्यालाई लडाएको बेलामा सामर्थिलो वचन कुन बेला पाउँछु भनेर त्यो वेटिङ गरेर बसिरहेको बेला यी गवाई भनेका हाम्रा खाना हुन्। पिता तपाईँलाई धन्यवाद, शक्तिशाली खाना दिनुभयो भनेर मजाले ताली बजाउनु होला, उत्साहित रहनु होला होइन। यसको लागि पनि परमात्मालाई धन्यवाद, गुरु मसीह येशूको नाउँमा धन्यवाद साथसाथै सरसमान व्यक्त गर्न चाहन्छु।
यसै ईश्वरीय मार्ग भजन सच्चाई केन्द्र नेपालको प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, वरिष्ठ उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर र उहाँको घर फ्यामिलीमा पनि म शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मेरो पिता गुरु मसीह येशूको नाउँमा। त धन्यवाद किन गर्छु भन्दा यहाँभन्दा 5 पुरा पुगेर 6 वर्ष अगाडि लाग्दै गर्दा परमात्मा कम्प्लिटली यही पुस 24 गतेको दिन यहाँभन्दा 5 पुरा पुगेर 6 लाग्दै गर्दा परमात्मा जीवनमा रहरहरू धेरै थिए त जीवनमा धेरै काम गरौँला भन्ने मिठा मिठा सपना थिए, तर ती सपनामा शैतानी आत्माले हिलो छ्यापिदिएको अवस्था थियो। त परमेश्वरलाई धन्यवाद। मसीमा घाँटीको ग्ल्यान्ड बढ्दै जाँदा, सुनिँदै जाँदा, ट्रिटमेन्ट गर्दै गर्दाको अवस्थामा, औषधि खाँदै गर्दाको अवस्थामा परमेश्वर तपाईँलाई जानेको थिएन। म संसारको मेडिसिनमा चलिरहेको अवस्थामा 6 महिना औषधि खाँदा पनि जब मेरो ग्ल्यान्ड जब त्यो बढिरहेर त्यो शून्यको नघटिए पछाडि मैले के हो भनेर हरेक जचाइरहेको डाक्टरद्वारा सरसल्लाह लिँदै जाँदा तपाईँलाई 90% तपाईँको इन्फेक्सन औषधिले काम गरेन, 10%मा 7% तपाईँलाई टिबी हुनसक्छ, 3% तपाईँलाई क्यान्सर हुनसक्छ। यो चाहिँ क्यान्सर हस्पिटलमै गएर हेर्नुपर्ने हुन्छ। पहिला एफएनएसीदेखि बायोप्सीदेखि सिटी स्क्यानदेखि सबै प्रोसेसहरू गर्नुपर्छ। यो हामीले 90% इन्फेक्सनको औषधि चलायौँ भएन भन्दै गर्दा जब म भक्तपुर क्यान्सर हस्पिटल मलाई रिफर गरेर पठाइदिनु भयो, जब मैले सोचेको पनि थिएन, कल्पना गरेको पनि थिएन मलाई क्यान्सर छ भन्ने, मैले कल्पनाधरि पनि गरेको थिएन। परमात्मा जब मैले चेकअप गर्दै गर्दा मलाई 2 स्टेज पुरा पुगेर 3 स्टेज फर्स्टमा क्यान्सरले भेटिसकेको अवस्था रहेछ। जब क्यान्सरले भेटिसके पछाडि परमेश्वरलाई धन्यवाद, मसीमा प्रोसेसिङ गर्दै गयो। प्रोसेसिङ गर्दै जाँदा त दबाई दिने क्रममा किमो चलाउँदै गयो। 12वटा किमो चलाउँदै गर्दा महिमामा पनि जोड्दै गएँ अनि परमेश्वर पनि भन्दै गएँ। त परमेश्वरलाई धन्यवाद। मसीको नाउँमा सुरुमा त मैले त्यो उपचार गर्दै गर्दा गर्दै गर्दा 5वटा उपचार किमो लगाइसकेपछि मेरो अवस्था साह्रै विकनेस भएको अवस्था थियो, शरीर कमजोर भएको थियो, लत्रिसकेको अवस्था थियो। मैले 5वटा कम्प्लिटली त्यो किमो लगाइसक्दाखेरि चाहिँ मेरो शरीरमा कुनै ब्लड थिएन, बल थिएन, शक्ति थिएन। निको हुन्छु भनेर उपचार गरेको झन्झन बिस्तारामा लडिरहेको अवस्थामा मेरो आत्मीय मित्र होइन, परमेश्वरलाई धन्यवाद, मसीमा शर्मिला सोहीद्वारा पिताले स्वर्गका सुसमाचार पठाउनु भयो। उहाँमा पनि शिर झुकाइ उच्च नमन व्यक्त गर्न चाहन्छु। सदा परमात्माको आशीर्वाद परिरहेको होस्। परमात्मा त पिताले दिइरहनु भएको छ। जब परमात्मालाई स्वीकार गरेँ त यस्तो अवस्थामा थिएँ, यस्तो दिन पाउला भनेर कल्पना गरेको पनि थिएन। परमात्मालाई धन्यवाद। मसीमा बिस्तारालाई बेडलाई साथी बनाएर बसेको अवस्था थियो। एउटा किमोले 10 दिन मर्नुपर्ने अवस्था थियो। शरीर लत्रिएको थियो, गिरेको थियो, शैतानी आत्माले ढलाइसकेको अवस्था थियो। त त्यो अवस्थामा जब मैले ग्रहण गरिसकेपछि मैले पाएको के हो भन्दा मेरो शरीरमा त्यो किमोले गर्दाखेरि धेरै रगत खाँदो रहेछ। त्यो किमोले जब शरीरमा रगतको मात्रा धेरै नै कम भइसकेको त अनि त्यो रगत बढाउनको निम्ति इन्जेक्सनहरू लगाइरहनु पर्ने अवस्था थियो। एकचोटि लगाएर नै, दुईचोटि लगाएर नै, तीन तीनचोटिसम्म त्यो नबढेसम्म किमो लगाउन सक्ने अवस्था, थेक्न सक्ने अवस्था हुन्थेन। त परमात्मालाई धन्यवाद। मसीमा जुन दिन ग्रहण गरेँ, ग्रहण गरेको 6 दिनको दिनमा म काठमाडौँ गएर महिमा गर्दा फर्किएर आउँदा र डाक्टरमा जाँदा मैले पहिला सुरु परमात्माले मलाई रगत दिनुभयो। पिता, यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। विश्वास यति दरिलो थिएन, परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा अगुवाको साथ यस्तो सपोर्ट थिएन। त परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। जब म हस्पिटल पनि जाँदै गरेँ अनि महिमा पनि आउँदै गरेँ, झट्ट विश्वास नआउने। त परमेश्वरलाई धन्यवाद। टेक्नोलोजीको जमाना छ, औषधि उपचारका जमानाहरू छ, यत्र हस्पिटलहरू बनेको छ, देखिएको कुराले भएको छैन, अनदेखेको कुरा कसरी विश्वास गर्नु, झ्याप्प विश्वास आउन गाह्रो। यस्तो मजबुत थिएन, शरीरको साह्रै लोभ थियो, बाँच्छु कि जस्तो आशा हुन्थ्यो, मन जति सबै संसारको चिजवस्तुमा थियो, औषधिमा थियो। त महिमा पनि आउँदै गर्छु, हस्पिटल पनि जाँदै गर्छु भन्ने क्रममा 12वटा किमो लगाउँदाखेरि निको त भएँ, 3 महिना निको भएँ। डाक्टरले भन्नुभयो तपाईँ 3 महिनापछि फलोअपमा आउनुहोस्, अहिले तपाईँ निको हुनुभयो भनेर डाक्टरले भन्नुभयो। डाक्टरको मुखबाट निको भएँ भनेको शब्द सुन्दा परमात्मा तपाईँलाई धन्यवाद। त्यो दिन कति खुसी थिएँ, एउटा मानिसको मुखबाट त निको भएँ, तिमी निको भयौ भन्दा म कति थिएँ भने त आज परमात्माले भन्नुभएको छ तँलाई मैले निको पारिसकेको छु, म तँलाई निको पार्ने परमेश्वर, म तँलाई भर्ने परमेश्वर, म तँलाई जीवनको मुकुट दिने परमेश्वर, म तँलाई उन्नति दिने परमेश्वर, अनि मरेकाहरूलाई जीवित पार भनेर शक्ति थमाइदिने परमेश्वर भन्नुभएको छ। परमात्मा तपाईँलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त्यसैले आज एउटा मानिसमा त कति आड लागेर म मुस्कुराएको थिएँ भने जीवनदाताले भन्नुभयो म तँलाई फेरि पनि नयाँ पार्नेछु भनेका यी वचन सचमा मेरा जीवनमा लागू हुँदै गयो। 3 महिना पश्चात जाँदाखेरि क्यान्सर दोहोरिसकेको अवस्था, दोहोरिएपछि त्यो किमो लाउनेलाई थाहा छ कति कष्ट हुन्छ, कति पीडामा रहनुपर्छ। अझै पनि मेरो नसा दुई चारवटा नसाहरू डढेको नसा सेतो भएको छैन हजुर, त्यो एसिड जस्तो औषधिले पोल्दा अझै पनि झस्का आउँछ, अझै पनि डर लाउँछ। ती दिनहरू कसरी पार गरेँ होला। परमेश्वर तपाईँलाई धन्यवाद। डढेका नसा अझै मेरा नसाहरू अझै सेता भएका छैनन् कतिपय नसाहरू होइन, तर परमात्मालाई धन्यवाद। मसीमा जब दोहोऱ्याएर क्यान्सर आयो तब मैले मन गरेँ यत्रो 12वटा किमो लगाएर यत्रो 6-6 महिना बेडमा लत्रिएर पनि जम्मा 3 महिना पनि जिउँदैन भने अब जिएर के अर्थ भयो र? अब म यो न त धन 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 सकियो, जीवन जीवन सकियो, परिवारमा अशान्ति त्यत्तिकै छ, आफ्नो जीवन हो त नि। 12वटा किमो लाउँदा 8-10 वर्ष बाँचेको भए पनि त सङ्घर्ष गर्नु हुन्थ्यो, ग्यारेन्टी कसैले लिँदैन थियो। आज परमात्माले भन्नुभएको छ, हे पृथ्वीका पल्ला छेउका हो, हे बोझले दबिएका हो, म तिमीहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु परमात्माले भन्नुभएको छ। धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। त परमेश्वरको इच्छा, परमेश्वरको योजना आज मेरो जीवनमा पुरा भइरहेको छ। परमात्मा जब मैले मन गरेँ मरे भने मरिहालेँ, यसै मर्ने उसै मर्ने, औषधिले बचाउने होइन रहेछ भनेर मैले थाहा पाएँ। त्यत्रो पोलेर 3 महिना बाँच्नुभन्दा त मरेरै जानु जाति भो, अब यो औषधि त म लगाउँदिनँ, यो किमो लगाउन थालेँ भने म त जीवन पनि सिद्धिन्छ, समय पनि बर्बाद हुन्छ, बाँच्ने रहन्छ भनेर जब आज सच्चाई केन्द्र नेपालमा भिड्किएको लागि मैले गवाईहरू केलाउन थालेँ। यति वर्ष फलानु शाखाको बाँच्नु भएको छ, यति शाखाको बाँच्नु, यसरी अग्रज अगुवाहरू बाँच्नु भएको छ, जति बाँच्छु ईश्वरमै महिमा गर्छु भन्दा आज 4 पुरा पुगेर 5 वर्ष लाग्यो म हस्पिटलको ढोकामा टेक्न गएको छैन। धन्यवाद परमात्मा, आज तपाईँले यो जीवन दिनुभएको छ परमेश्वर, यसको लागि पनि तपाईँलाई धन्यवाद। फलोअपमा बोलाउनु भएको छ, किमो सुरु गर्नु भएको छ, डाक्टरले बोलाउनु भएको छ भनेर म मेरा जीवनका समस्या केलाउने माध्यम डाक्टर बनाउँथे भने, संसारको मनुष्य बनाउँथे भने आज सायद यो ठाउँमा आएर म उभिन पाउने थिएन। किनभने दोस्रोवाला शैतानले शाखामा बकेको छ। के बकेको छ भन्दा परमेश्वरलाई धन्यवाद, यो मैले भन्नै पर्छ। परमात्मालाई धन्यवाद। मसीहको नाउँमा दोस्रोवाला आत्माले के भनेको छ भन्दा संसारमा सबै कुरा मैले चलाउन सक्छु, मैले औषधिका इन्जेक्सनहरू चलाउन सक्छु, हजुरहरूले लिएर आएका ट्याब्लेटहरूलाई नलाग्ने बनाइदिन सक्छु, हाइडोजको बनाइदिन सक्छु, तपाईँले खाँदै गरेका ती औषधिलाई हजुरले औषधि देख्नुहुन्छ, मैले त्यसलाई बिखलाई परिवर्तन गरिदिन सक्छु। मैले नसक्ने भनेको केवल पिता र परमेश्वरको वचनलाई मात्रै हो भनेर शैतानले बकेको छ के, दोस्रोवाला आत्माले बकेको छ। आज हामीले त भन्ने गर्छौँ, फलोअप पनि जाँदै गर्छौँ। मैले सचमा नजानु भनेको होइन, जसले म आज ग्यारेन्टीका साथ भन्छु कि जसले पितामा पनि आउनुहुन्छ, सल्लाह लिन पनि छोड्नुहुन्न, यता आउन नि छोड्नुहुन्न, विश्वासै हुँदैन। त्यो भित्री विश्वास कोचिलो छ, त्यो पाकेको विश्वासै छैन। नत्र ईश्वरमा हुन्छ भनेर अगाडि बढिसकेपछि अरूतिर धाउनु पर्ने जरुरत छ त? छैन नि त। परमात्मा तपाईँलाई धन्यवाद। मसीहको नाउँमा धेरै पनि भएको छैन, 1-2 महिना अगाडि मैले संसारको सबै चिजलाई कायापलट गरिदिन सक्छु, मैले सबै चिजलाई बदलिदिन सक्छु। मैले बदल्न नसक्ने भनेको परमेश्वरको वचन र परमेश्वरलाई बदल्न सक्दिनँ। जो व्यक्ति परमेश्वरमा अडाएर खडा रहन्छ त्यसको जीवनमा मैले केही गर्न सक्दिनँ, कोसिस त गर्छु तर हारेको छु भनेर शैतानले भनेको छ। भनेपछि अब हाम्रो जीवनको उद्धार कसलाई बनाउने? परमेश्वरलाई बनाउने या अन्यन्त्र व्यक्तिलाई बनाउने? तपाईँ हाम्रै हातको कुरा हो। जसले परमात्मालाई मेरो सहारा, मेरो जीवनदाता भनेर सचमै दुःखमा, कष्टमा, रोगमा, आपतमा, विपदमा, ऋणमा, निन्दामा एक ईश्वर हुनुहुन्छ भनेर पिताको पछि लाग्नुभयो भने कहिल्यै गिर्नु पर्दैन। तर हरेक व्यक्तिको पछाडि, हरेक टेक्नोलोजीको पछाडि, हरेक प्रविधिको पछाडि तपाईँ हामी दौड्यौँ भने घाटा कसलाई छ? हामीलाई छ। शैतानले पनि यही चाहन्छ, मन बदल्न चाहन्छ, गडबडी ल्याउन चाहन्छ, हाम्रो मनलाई समस्यामा हालेर शङ्कामा हाल्न चाहन्छ। तर त्यो समय शङ्का गर्ने समय होइन। त्यो समय भनेको झन् ती सारा समस्या ईश्वरलाई जिम्मा लाउने समय रहेछ। पिता, मैले यो शिक्षा पाएँ परमात्मा, यसको लागि पनि तपाईँलाई धन्यवाद। मसीहको नाउँमा आज किमो भनेर हस्पिटल जान्थे भने यो ड्यासबाट यी गवाही पनि आउँदैन थिए, माटोमुनि मिलेको धेरै वर्ष भइसक्थ्यो। त आज परमात्मालाई धन्यवाद, म किमोको पछि लाइन, मेरो पिताको वचनको पछि लाएँ। आज रहरलाग्दो जीवन कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त परमात्मालाई धन्यवाद। मसीहको नाउँमा एकीकृत गरेर एक ढिक्का भएर परमेश्वरको पछाडि लाग्छौँ भने हामीले नपाउने भन्ने चिज केही रहेनछ। ईश्वर सही समयमा सही कुरा परमात्माले दिइसक्नु हुँदो रहेछ। यसको लागि पनि पितालाई धन्यवाद। समय कम छ होइन, गवाही पनि भन्नुपर्छ शाखाको। यसको लागि पनि पितालाई धन्यवाद। मसीहमा आज पाठेघरमा क्यान्सर भएका, किडनी फेल हुनुभएका, मुटुका भल बन्द भएका, मुटुको पुवाल बन्द भएको, अपरेसन गरेर पनि कान नसुन्नेहरू, अपरेसन गरेर नि समस्या समाधान नहुनुभएकाहरू, ऋणमा चुर्लुम्म परेर घरबारविहीन हुन लाग्नुभएकाहरू, साथसाथमा बाटो काहीँ नपाएर अब मर्छु भनेर झुन्डिन हिँड्नेकाहरू आज यति हाँस्नु भएको छ, यति हाँस्नु भएको छ, उहाँहरू देखेर आज म उत्साहित भएको छु। परमात्मा परमेश्वरलाई धन्यवाद। एकजना सरहुजुर हुनुहुन्थ्यो, पुरै नसाको क्यान्सर भइसकेको अवस्था, डाक्टरले सक्दिनँ भनेर, न्युरो हस्पिटलले डाक्टरले सक्दिनँ भनेर रिटर्न फर्काइदिनु भइसकेको अवस्था, सारा उपचार लामा झाँक्री सबै सकिसक्नु भएको अवस्था, जब सच्चाइमा ल्याउनु भयो परमात्मालाई धन्यवाद। त्यो बालक भर्खर पाएको नानी बाबु हामीले त्यो सानो बच्चालाई काखी यस्तो सुताएर च्यापेर लिएर हिँड्छौँ नि, त्यस्तै उहाँको दाजुले त्यसै गरी काखी च्यापेर यत्रो बनाएर सुकिसकेको अवस्थामा ल्याउनु भएको। झट्ट हेर्दा परमात्मा त झट्ट हेर्दा मनुष्यको मनुष्य रूपी ती आत्माबाट हेर्दा, मनुष्यको विचारबाट हेर्दा यो पनि सम्भव होला र, यस्तो नि होला र भनेको जस्तो त आउँथ्यो, तर परमात्मा तपाईँमा सम्भव छ भन्दै गर्दा ईश्वरद्वारा वचन दिँदै गर्दा, ग्रहण चङ्गाई गरिदिँदै गर्दा परमेश्वरलाई धन्यवाद। 1.5 महिनामा परमात्माले कुद्ने बनाइदिनु भयो। हे ईश्वर तपाईँलाई धन्यवाद गर्छु। मसीहको नाउँमा मुटुमा पुवाल भएको नानी, जन्मजाति मुटुमा पुवाल भएको, मुटुमा पुरै पानी जमिसकेको, त्यो तपाईँको बच्चा हिँड्न पनि सक्दैन, पुरै अपाङ्ग हुन्छ भनेर डाक्टरले ट्याग लगाइदिँदै गर्दा 2 वर्षसम्म पनि हिँडडुल गर्न नसकेको अवस्था, बोल्न नसकेको अवस्था, रुन पनि नसक्ने त्यो बच्चालाई आज परमात्माले मुटुका पुवालहरू टालिदिएर दगुड्ने बनाउनु भएको छ परमेश्वर। यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 12-12 वर्षसम्म अन्यायमा परेर मुद्दा लडिरहनु भएको आमा हजुर, यति दुःख दिनुभएको छर छिमेकीले, नातागोताले, इष्टमित्रले, मन्त्री आफ्नै पावरमा, मेयर आफ्नै पावरमा, सबै पद प्रतिष्ठित व्यक्तिहरू आफ्नै पावरमा, विपक्ष अनि आफूले लडिरहेको वकिल पनि विपक्षको साथमा उभिएको, पैसा खाएर विपक्षको साथमा उभिरहेको वकिलले न्याय देला भनेर लड्दा झन् विपक्षको साथमा गएर वकिल मिलिरहेको अवस्थामा परमात्मा तपाईँलाई धन्यवाद। 12-12 वर्षसम्म लडेर यो गाउँबाट निकाल्नुपर्छ भनेर लागिरहेको अवस्थामा सच्चाइमा आउनुभयो, मन परमेश्वरमा दिनुभयो। 12-12 वर्षसम्म नजितेको मुद्दा परमात्माले जिताइदिनु भयो, सबै फेल खायो पिता तपाईँलाई धन्यवाद। कति छ कति छ गवाही त परमेश्वरलाई धन्यवाद। मसीहको नाउँमा आगामी समयमा समय रह्यो भने फेरि पनि गवाहीहरू बोल्ने प्रतिबद्धताका साथ यिनै गवाहीले हजुरहरूको घर परिवारमा, हरेक बिजनेस व्यापारमा, हरेक यो भित्री हृदयमा परमेश्वरलाई धन्यवाद। समुद्रमा आउनु भएको छ, तैरिनु भयो भने किरा टिप्नुहुन्छ, गैरिनु भयो भने हिरा टिप्नुहुन्छ। तपाईँ हाम्रै हातको कुरा हो। आज धेरै तैरिएकाले भएन भन्नुभएको छ, छैन भन्नुभएको छ। जसले छैन भन्नुभएको छ उहाँ तैरिएर गएको हो, जसले भयो भन्नुभएको छ गैरिएर भएको हो। धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। यिनै गवाहीले ती हृदयलाई सचमा सच्याउने मन, पितामा गैरिने मन, सारा समस्या ईश्वरलाई अर्पण गर्ने मन सबैलाई र मलाई पनि मिलिसक्यो मेरो परमेश्वर भन्दै हजुरहरू माझबाट सचमै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हिमाल।
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक